फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्रीमन्नारायण प्रभुको मुखोल्लासका निमित्त मंगलानुशासन स्वरूपले श्री गोदाजीद्वारा विरचित श्री तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध रसास्वादन गर्दै हामी आइरहेका छौँ। जगज्जननी श्री गोदाम्माजी महारानी चेतनकी आमा हुनुहुन्छ, भगवान पिता हुनुहुन्छ। आमाले सदैव सन्ततिको हित मात्रै चिताउनु भएको हुन्छ। जतिसुकै दुर्गुणले अपराधले युक्त भएको पुत्र होस्, उसको कल्याण के गरी होला, ऊ सन्मार्गमा कसरी आउला, यसका लागि अनेक उपायहरू आमाले अनुष्ठान गर्नुहुन्छ। बाबा अलिकति कडा पनि हुन सक्नुहुन्छ, सन्तान सन्मार्गमा रहुन् पिताजीलाई पनि हुन्छ, तर बार बार प्रयास गर्दा पनि उनी सही बाटामा आएका छैनन् भने त्यस्ता सन्तानप्रति पिता अलिक कठोर बन्नुहुन्छ। भगवान र यो चेतनका बीचमा यस्तै प्रकारको दूरी बढेको छ। अनेक प्रकारले भगवानले अवतार लिइलिकन जीवलाई सम्झाइरहनुभयो, तर जीव झन्झन झन्झन संसारमा बगि नै रह्यो, डुबी नै रह्यो। भगवान दिक्क भएर उदासीन भएर रहेका समयमा श्री भूमिदेवी नै साक्षात् गोदादेवीका रूपले प्रकट भएर भगवानलाई जगाउँदै भनिबक्सन्छ, प्रभु यो चेतन हजुरकै वस्तु हो, हजुरले यसरी अर्कापट्टि फर्किन मिल्दैन, हजुरले नि रक्षा गर्नुपर्छ नि, यो कहाँ जाओस्। अनेक उपायहरूद्वारा अनेक प्रक्रियाद्वारा जब सम्झाउनुभयो, भगवानले जीवको रक्षाका लागि पुनः सङ्कल्प गरिबक्सन्छ। यो महान रहस्यलाई गोदादेवीले आफ्ना प्रबन्धमा निबद्ध गरिदिनु भएको छ।
दुई प्रकारका मालाहरू प्रभुलाई अर्पण गर्नुभयो गोदादेवीले भनेर हामीले प्रथम दिनमै सुनिसकेका छौँ। शब्दमयी माला र पुष्पमाला। शब्दमयी माला भनेको तिरुप्पावै दिव्य प्रबन्ध, जसमा 30 गाथाहरू छन्। यी 30 थोगा जस्ता बनेर रहेका छन्। चेतनका लागि पनि र परमात्माका लागि पनि बन्यो यो शब्दमयी माला। किनभने तिरुप्पावै दिव्य प्रबन्धको रसास्वादन गरेर जीवात्माले आफ्नो स्वरूप बोध गर्दछ। म को हुँ, म कसको हुँ, मेरा को हुनुहुन्छ, उहाँलाई प्राप्त गर्ने उपायहरू के छन्, मैले प्राप्त गर्नुपर्ने फल के हो, त्यस्ता परमात्मालाई प्राप्त गर्न प्रयास गर्दा आइपर्ने बाधाहरू के के छन्, जसलाई अर्थपञ्चक भनेर बताइन्छ। स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, पुरुषार्थको ज्ञान, उपायको ज्ञान, त्यसैगरी विरोधी स्वरूपको ज्ञान। यसलाई सम्यकतया सम्झाएर जीवलाई परिपूर्ण स्वरूपवान बनाउने प्रयास गर्नुभएको छ गोदादेवीले तिरुप्पावै दिव्य प्रबन्धद्वारा। भगवानका लागि पनि बन्यो, जीवका लागि पनि बन्यो शब्दमयी माला, परन्तु पुष्पमाला भने भगवानका लागि मात्रै बन्यो। आफ्ना केश पासमा धारण गरेर त्यो आफूले लगाएको उच्छिष्ट माला परमात्मालाई समर्पण गरेर भगवानमा परिपूर्ण भक्ति, भगवानमा परिपूर्ण समर्पण भाव देखाएर प्रभुलाई प्रसन्न गराएर भगवानको पूर्ण अनुभव गर्नुभयो। स्वच्छिष्टायाम सृजि निगलितम यावलात् कृत्य भुङ्क्ते, गोदाजीको तनैनमै हामीले गान गरिसकेका छौँ। यसरी आफूले अनुभव गरेर र अनुष्ठान गरेर धनुर्मास व्रतलाई पूर्ण गर्नुभएको छ गोदाम्बा महारानीले। हामीले गएका श्रृङ्खलामा प्रथम गाथाको रसास्वादन गर्यौँ। आउँ गोदादेवीका श्रीमुखबाट निःसृत द्राविड मूल प्रबन्धलाई द्वितीय गाथा सुनौ पहिले, त्यस पछाडि यसको अनुवाद र यसको विवरणलाई यथासमय श्रवण गर्नेछौँ। वैयत्तुवाड वीरघाल नामुम नम्पावैक्कु सेयुम किरिसैगल केलीरो पार्कडलुल पय्यतु इन्द्र परमनडिपाडी नेयुन्नोम पालुन्नोम नाटकाले நீராடி மயிட்டேடுதோம் மலரிட்டு நாமுடியோம் செய்யாதன செய்யோம் தீக்குறளை சென்றோதோம் ஐயமும் பிச்சையும் ஆந்தனையும் கை காட்டி ஒய்யுமாரெண்டி உகந்தே லோரெம்பாவாய். यस मूलको अनुवाद गर्नुभएको छ आचार्यले। अयि भो भूमण्डले समुज्जीवन्त्यो जनताः अस्माभिः अस्मदीय व्रतसाद्गुण्यार्थम् अनुष्ठेयाः क्रियाः शृणुत। क्षीराब्धौ सावधानं शयानस्य परमपुरुषस्य पादौ सङ्कीर्तयेम। घृतं दुग्धं च न पिबेम। प्रत्यूषे स्नानमाचरेम। दृशोः अञ्जनाञ्जनं शिरसि पुष्पधारणं च वर्जयेम। पूर्वैः अनाचरितानि कृत्यानि नाचरेम। अवाच्यानि कटुवचनानि न वदेम। सत्पात्रेषु दीनेषु च देयां भिक्षां यथाशक्ति वितरेम। उज्जीवनोपाय विचिन्तनेन सन्तुष्येम। यो मूलको अर्थलाई हामी पदार्थका क्रमले श्रवण गरौँ। हे भूमण्डलमा उज्जीवन गर्ने मनुष्यहरू हो, हामीले हाम्रो व्रत सफल बनाउनका लागि गर्नुपर्ने क्रियाहरू जो त्याज्य हुन् र ग्राह्य हुन् तिनीहरूलाई सुन्नुहोस्। क्षीरसागरमा सावधान भएर शयन गर्ने भगवानका श्री चरणारविन्दको कीर्तन गर्नेछौँ। घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ। प्रातःकाल ब्रह्म मुहुर्तमा स्नान गर्नेछौँ। आँखामा गाजल लगाउने छैनौँ। शिरमा पुष्प धारण गर्ने छैनौँ। पूर्वाचार्यहरूले आचरण नगरिएका कर्महरू हामीले गर्ने छैनौँ। अवाच्य बोल्ने छैनौँ। तीखा वचनहरू बोल्ने छैनौँ। सत्पात्रमा दीन दुखीहरूमा दिनुपर्ने भिक्षालाई हाम्रो शक्ति अनुसार दिनेछौँ। उज्जीवनोपायको चिन्तन गरेर हामी सन्तुष्ट हुनेछौँ। यो मूलको अर्थ त यति मात्र हो। हामीले पहिल्यै पनि सुनेका छौँ, गोदादेवीले अरू केही बताए झैँ गरेर श्रुतिको सारार्थलाई पुरा पुरा तिरुपावैमा भरेर सुनाउनु भएको छ। त्यसकारणले पदार्थ मात्र सुनेर केही नै लाग्दैन, यसको विवरण हामीले सुन्नुपर्छ। जो धनुर्मास व्रत प्रारम्भ भएको छ, यसका लागि गर्नुपर्ने कर्तव्यहरू के के हुन्, गर्न नहुने के के हुन्, यी विवरणहरूलाई यहाँ निबद्ध गर्नुभएको छ गोदादेवीले यस गाथाद्वारा। प्रारम्भ गरिएको धनुर्मास व्रतमा गर्नुपर्ने कर्तव्य कर्महरू के के हुन् र त्याग्नुपर्ने त्याज्य कर्महरू के के हुन् भनेर यस गाथाद्वारा निबद्ध गर्नुभएको छ श्री गोदादेवीले। त्यसकारणले यसलाई कृत्याकृत्य विवेक संकल्प प्रकाशिका गाथा भनेर आचार्यहरूले बताउनु भएको छ। गर्नुपर्ने कर्महरूको संकल्प र त्याग्नुपर्ने कर्महरूको पनि संकल्प गरिएको गाथा यो। किन यहाँ बताइयो त यो विषय भन्दा, जुनसुकै व्रत गरिसकेपछि त्यो व्रतका लागि आवश्यक नियमहरू बताइन्छन्, गर्न हुने र गर्न नहुने भनेर। त्यो स्वाभाविक क्रम हो। त्यसमा पनि व्रत सफल बनाउनका निमित्त नियमको निर्धारण शास्त्रले गर्नुभएको हुन्छ। गोदादेवीले पनि त्यही गरिरहनु भएको छ। पूर्वाचार्यहरूले जति गर्नुभएको छ ती कर्महरू हामीले गर्नेछौँ। जुन गर्न हुने कर्महरू मात्रै उहाँहरूले गर्नुभएको हो। त्यसैगरी उहाँहरूले नगर्नुभएका कर्महरू जो अकृत्य हुन्, गर्न नहुने हुन्, तिनीहरू हामीले गर्ने छैनौँ भन्ने सङ्कल्प यस गाथाद्वारा स्पष्ट हुन्छ। कर्तव्य कर्महरू भनेर यहाँ क्षीरसागरमा शयन गर्ने परमपुरुष भगवानका चरणारविन्दको सङ्कीर्तन गर्नेछौँ, यही नै मूल कर्तव्य कर्म हो। यस मार्गशीर्ष व्रतमा परदेवता भनेर बताइएका नन्दनन्दन भगवान जो कृष्ण किशोर भइबक्सन्छ, उहाँलाई छोडेर क्षीराब्दिमा शयन गर्ने त्यस्ता परमपुरुषोत्तमको कीर्तन, त्यसमा पनि चरणारविन्दको कीर्तन गर्नेछौँ भनेर भन्नु यो अलि प्रसङ्ग विपरीत भएन र भन्दा हामीले पहिले पनि सुनेका छौँ, गोपिनीहरूले भगवान श्रीकृष्णलाई कृष्णका रूपले मात्रै देख्नुहुन्न थियो। बडे बडे ज्ञानीहरू मुनिहरू आएर सम्झाउने गर्नुहुन्थ्यो। यशोदाका भवनका अघिल्तिर खेल्दै गरेका भगवानलाई देखाएर एष नारायण श्रीमान क्षीरार्णवनिकेतनः नागपर्यङ्कमुत्सृज्य ह्यागतो मथुरां पुरीम। यहाँ त साक्षात् लक्ष्मीपति नारायण हुनुहुन्छ, क्षीरसागरलाई छोडेर मथुरामा वसुदेव देवकीका पुत्र बनेर जन्मनु भएको हो। यशोदाका लाला त हुनुहुन्न, यहाँ साक्षात् नारायण हुनुहुन्छ, श्रीपति हुनुहुन्छ सम्झाउनुहुन्थ्यो ऋषिहरूले। त्यो जान्नुभएको थियो गोपिनीहरूले। यहाँ क्षीरसागरमा शयन गर्ने भनेर पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ, श्रीकृष्ण भनेर पनि क्षीरशाही नै हुनुहुन्छ भन्ने रहस्यलाई राम्रोसँग बुझ्नु भएको छ गोपिनीहरूले। मूलको चर्चा गरियो भने मूलबाट अगाडि गएको शाखा पत्र इत्यादिको आफै चर्चा भएको मानिन्छ। क्षीरसागरबाटै भगवान कृष्ण भनेर विभवावतारमा आउनुभएको, त्यसकारणले मूलकै कीर्तन गरिरहनु भएको छ। क्षीराब्दी साई परमपुरुषको हामी कीर्तन गर्नेछौँ नभनेर उहाँका चरणारविन्दको कीर्तन गर्नेछौँ भन्नुमा के तात्पर्य हो भने मन्त्ररत्न, जसलाई हामी द्वयमन्त्र भन्छौँ, द्वयमन्त्रमा भगवानका युगल चरणलाई नै शरण मानिएको छ, रक्षक मानिएको छ। त्यही भावलाई यहाँ गोदादेवी प्रबन्धमा उतारिरहनु भएको छ। मन्त्ररत्न प्रक्रिया चरणारविन्द द्वन्द्वनिष्ठैव स्वरूपोचिता इति सूचितं भवति। द्वयमन्त्रमा बताइएको भगवानका युगल चरणारविन्द नै रक्षक हुनुहुन्छ। युगल चरणारविन्द भन्नु नै भगवान स्वयं भइबक्सन्छ। तनुख्यापन चरणारविन्द श्री विग्रहको उपलक्षण हो भनेर बताइएको छ। जसरी त्यही प्रक्रियालाई यहाँ बताइरहनु भएको छ। भगवानका दुई चरणारविन्दमा हुने जो निष्ठा, त्यो निष्ठा नै चेतनका लागि स्वरूप अनुकूल हो। जसरी दुधे बालकका लागि माताजीको समग्र शरीर भोग्य भए तापनि अत्यन्तै भोग्य भने माताजीका स्तन हुन्, उसको जीवन नै माताजीको दुध हो। त्यसैगरी भगवानको श्री विग्रह प्रपन्नका लागि समग्रतया उपास्य ध्येय भोग्य भए तापनि भगवानका चरणारविन्द नै मूल भोग्य हुन्, त्यहाँ नै निष्ठा हुनुपर्दछ, त्यो नै उसका लागि मूल ध्येय हुनुपर्छ भनेर बताउनका निमित्त यहाँनिर क्षीरसागरमा शयन गर्ने त्यस्ता परमपुरुष भगवानका श्री चरणको सङ्कीर्तन गर्नेछौँ भन्ने भावलाई बुझ्नुपर्दछ। अनतिक्रमणीयम हि चरणग्रहणमिति न्यायेन चरणग्रहणमेव हि प्रपन्नानाम अव्यभिचरितम साधनम। भगवानका चरणारविन्द नै मूल साधन हुन् प्रपन्न जनका लागि। त्यसकारणले भगवानका चरणको कीर्तन भन्नुभयो। क्षीरसागरमा सावधान भएर शयन गर्ने, यसरी अर्को विशेषण बताइयो। कस्तो सावधानी भगवानको भने कुनै पनि भक्तलाई कति बेला आपत्ति पर्छ, कति बेला उनले पुकारा गर्दछन् भनेर सावधान भएर अति ध्यान दिएर भगवान सुतिबक्सन्छ। हामी जस्तो तमोगुणी निद्रामा परेर सबै कुरा भुल्ने गरी भगवान शयन गरिबक्छन्। कति बेला गजेन्द्रले पुकार गर्ने हुन्, कति बेला द्रौपदीलाई आपत्ति पर्ने हो, त्यस्तै अरू भक्तहरूलाई कतिखेर आपत्ति पर्छ, मैले तुरुन्त जानुपर्छ रक्षाका लागि भन्ने त्यो विचार गरेर भगवान सावधान भएर शयन गरिबक्सन्छ। श्री विष्णु सहस्रनाममा भगवानका अनेक नाममध्ये एउटा शुचिश्रवा नाम छ। भगवान सावधान हुनुहुन्छ भक्तको पुकार सुन्नका निमित्त भनेर। यहाँ क्षीराब्धिमा वास गर्ने परमपुरुषोत्तम नभनेर क्षीरसागरमा शयन गर्ने परमपुरुषोत्तम भनेर भगवानलाई बताइनुको रहस्य पनि बताइरहनु भएको छ। शयनावस्था त्यसले धेरै भक्तहरूलाई मोहित गराएका प्रसङ्गहरू शास्त्रमा सुन्न पाइन्छन्। भगवानलाई शयन गराउँदाखेरि कति सुन्दर लाग्नुहुन्छ। धेरै दिव्य देशमा भगवानका शयन विग्रहहरू हुनुहुन्छ, मूल विग्रह दर्भशयन भगवान, साक्षात् श्री रङ्गनाथ भगवान, त्यसैगरी भगवान तिरुअनन्तपुरममा पद्मनाभ भगवान, अनेक अनेक स्वरूप लिएर भगवान शयन गरिबक्सेको छ। त्यो शयनकालीन मुद्रालाई यसो हेर्दाखेरि भक्तको मन खिचिएको हुन्छ, भक्तको दृष्टि खिचिएको हुन्छ। भगवानले श्री रामावतार लिनुभयो। भगवान 12 वर्षको हुनुहुन्छ। विश्वामित्र मुनि आउनुभयो। दशरथजीसँग यज्ञ रक्षाका निमित्त श्री रामलाई लिएर जाने इच्छा व्यक्त गर्नुभयो। जाने समयमा वशिष्ठजीले लक्ष्मणजीलाई पनि बोलाएर दाजु रामजीका साथ गुरुदेव विश्वामित्रका साथ लगाएर पठाइदिनु भयो। जाँदै हुनुहुन्थ्यो। प्रथम दिन जो विश्राम गर्ने समय भयो, सरयू किनारामा भुइँमा भगवान सुत्नु भएको छ, लक्ष्मणजी पनि भुइँमा सुत्नु भएको छ, ऋषि भुइँमा सुत्नु भएको छ। पात बिछ्याएर हातको सिरानी लगाएर सुत्नुभयो। बिहान ब्रह्ममुहुर्तमा ऋषि उठ्नुभयो, उठेर स्नान सन्ध्या गरिसक्नुभयो। आउँदा दुई बालक सुतिरहनु भएको छ, साक्षात देवता समान बालकहरू, राजाका महलमा जन्मिएका, त्यति सुखपूर्वक हुर्किएका यी दुई बालकहरू त्यस्ता पलङमा सुत्थे, आज घाँसमा, पातमा, जमिनमा सुतेका छन्। यसो हेर्नुभयो, सुतेका समय भगवान श्री रामचन्द्र यति सुन्दर देख्नुभयो ऋषिले, यति आनन्द आयो, यति आनन्द आयो। अब यी दुई बालकलाई उठाउन पर्यो, चाँडै यहाँबाट नित्य कर्म सकेर सिद्धाश्रमसम्मको यात्रा गर्न पर्नेछ, बाटो लामो छ, बोलाउनु पर्यो भनेर यसो आउनुभयो। आएर भगवानलाई यसो हेर्ने बित्तिकै मुग्ध हुनुभयो ऋषि। श्री रामचन्द्रलाई जन्म दिने आमा कौशल्याको भाग्यको प्रशंसा गर्नुभयो। आहा आहा, कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमाह्निकम। जगतमा कोही आमा भइन् भने कौशल्या नै भइन्। के त्यस्तो तपस्या गरेकी रहेछन् यिनले। श्री रामचन्द्र जस्ता सुन्दरलाई पुत्रका रूपले जन्म दिएकी छन्। कौशल्या सुप्रजा। यसरी कौशल्यालाई छुट्टै र सुप्रजालाई छुट्टै गरेर विच्छेद गरेर आचार्यहरूले अर्थको अनुसन्धान गर्नुभएको छ। भगवान श्री रामचन्द्रलाई उठाउन आउनुभएका विश्वामित्र कौशल्याको भाग्यको सराहना गर्दै मुग्ध हुनुभएको छ। आहा, धन्य हुन् कौशल्या, कस्तो तपस्या गरिछन् उनले, रामचन्द्र जस्ता सुन्दरलाई पुत्र प्राप्त गरेकी छन् भनेर। भगवान श्री रामचन्द्रको अवतार भयो। वाल्मीकि महर्षिले बताउनुहुन्छ, जब काखमा कौशल्याले भगवानलाई लिनुभएको थियो, कौशल्या सुसुभे तेन पुत्रेणामित तेजसा, अपरिमित तेजका खानी त्यस्ता बालकलाई काखमा लिनाले गर्दा कौशल्या अति सुन्दरी भइन् भनेर। भगवान त्यति सुन्दर भइबक्सन्छ। त्यस्ता प्रभुको दर्शन गर्नुभयो, त्यसमा पनि शयनका अवस्थामा दर्शन गर्नुभयो। यिनीहरूलाई उठाएर सन्ध्या गराएर चाँडै हिँड्नु छ भन्ने कुरा बिर्सिनुभयो ऋषिले। भगवानको सुन्दरतामा डुब्नुभयो। जसरी भोजन बनायो कसैले, मिठा मिठा परिकारहरू तयार गरेको छ, भोजनको रस लिन जान्ने व्यक्तिलाई भोजन गर्नका लागि निमन्त्रणा दियो, उसले आसनमा बसायो, भोजन परोसेर ठिक गरेको छ भने ती भोजनका आकारहरूलाई प्रकारहरूलाई हेरेर, त्यसको सुगन्धलाई हेरेर, सबै प्रकारको सजावट हिसाबलाई हेरिसकेर व्यक्ति भोजन गर्न बिर्सन्छ, भोजन उठाएर मुखमा लगाउन बिर्सन्छ। भोजनकाले विस्मृत मुखो मुनिः आशित। शास्त्रमा यस प्रकारको चर्चा पाइन्छ। के भन्छन् तिनले भने, त्यो भोजन उठाएर मुखमा लाउन साटो, आहा आहा, कस्तो बनाउनु भएको तपाईँले, ओहो कति सुन्दर, कति सुगन्ध आइरहेको छ, आहा कथमस्ति वस्तुदम केन विदग्धेन सृष्टमिदम, कथम नु सृष्टम पाचकः अयम अद्वितीय चतुरः। राम राम, कसरी बनाएका होलान् यस्तो, कस्ता कुशल व्यक्तिले बनाएका होलान्। पाचक जो बनाउनेवाला छन् उनी पनि अद्वितीय रहेछन्, चतुर रहेछन्, यति धेरै यति सुन्दर कसरी बनाउन सकेका होलान् भनेर भोजन गर्न बिर्सेर भान्सेको प्रशंसा गर्छन्। जसरी उसै गरिकन भगवान श्री रामचन्द्रको सौन्दर्यलाई देखेर ऋषि विश्वामित्र भन्नुहुन्छ, आहा सौभाग्यवती कौशल्या ईदृशम वाचाम अगोचर सौन्दर्यशालिनम पुत्रम हि प्रासूत। वाणीले बताउन नसकिने सौन्दर्य, त्यस्ता सौन्दर्यका खानी भएका पुत्रलाई जन्माइन्। ओहो कस्ती हुन् ती कौशल्या, कति सौभाग्यशालिनी हुन् भनेर रामजीलाई उठाउन छोडेर राम माताको प्रशंसा गर्नुभयो विश्वामित्रले। त्यसकारणले शयनकालमा नै भगवानको सौन्दर्य अत्यन्तै बढेको हुन्छ। शयन अवस्थाको त्यो सौन्दर्यको ज्ञानीहरूले अनुभव गर्नुभएको छ। र यहाँ पनि गोदादेवीले क्षीरसागरमा शयन गर्ने परमपुरुष भनेर भगवानलाई बताउनुभयो। अनि भन्नुभयो, गर्ने कर्महरू मध्ये भगवानका चरणारविन्दको कीर्तन, सङ्कीर्तन। अब नगर्ने कार्यहरू चाहिँ के के? घृतम दुग्धम च न पिबेम। धनुर्मास व्रत हुन्जेलसम्म हामीले घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ, घिउ दुध छोड्ने यस्तो सङ्कल्प गर्नुभयो। अगाडि गएर 27औं गाथामा कुडारै भेल्लुम क्षीर गोविन्दा भनेर त्यस्तो क्षीरान्न जहाँ घिउ परिपूर्ण रूपमा लागेको छ त्यो पिउँदाखेरि यी औँलाका काप कापबाट घिउको धारो छुट्दै छुट्दै कुइनाबाट यसरी तलसम्म आओस्, त्यस प्रकारको क्षीरान्नको माग गर्नुहुन्छ भगवानसँग गोपिनीहरूले। त यहाँ व्रतका प्रारम्भमा भने हामीलाई धेरै खानु छैन। व्रतालुले धेरै खाएर धेरै भोग गर्यो भने व्रत बन्दैन। व्रतमा शरीर अलिक कमजोरै हुनुपर्दछ। जतिले शरीर चल्दछ त्यति मात्र लिनुपर्छ, शुद्ध लिने, थोरै लिने गर्नुपर्दछ। अर्को तात्पर्य के हो भने एक महिनासम्म हामीले घिउ नपिएपछि, दुध नपिएपछि हाम्रो शरीर पातलो हुन्छ, दुब्लाउँछौँ हामी। ब्रजमा त गाई प्रशस्त थिए, भैँसी प्रशस्त थिए, दुध दही घिउ प्रशस्त, त्यही नै उनीहरूको आहार थियो। त्यही चिज छोड्नु नै व्रत भयो, यहाँ उपवास भयो। गोपिनीहरूको भाव यो हो कि एक महिनासम्म हामीले दुध नपिएपछि, घिउ नपिएपछि दुब्ला पातला बनेका हामी कृष्ण कन्हैयाका अघिल्तिर पुग्दा छिट्टै कन्हैयाको दया हामीमाथि जाग्दछ। ओहो हो, मेरो लागि नखाइकन नखाइकन बसे यिनीहरू। यो भावले एक महिनासम्म हामीले घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ भनेर गोपी भावद्वारा गोदाममाजी बताइरहनु भएको छ। अर्को पनि तात्पर्य के हो भने बडे बडे ज्ञानीहरूले सम्पूर्ण जगतलाई वासुदेवमय देख्नुहुन्छ। वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभ, सर्वत्र वासुदेव हुनुहुन्छ भनेर जान्ने महात्मा दुर्लभ मात्र होइन, सुदुर्लभ हुनुहुन्छ भनेर श्री गीताजीमा भगवानले बताउनु भएको छ। भगवन्तं वासुदेवमेव धारक पोषक भोग्यादि सकल वस्तुत्वेन परिगृह्य प्राकृतेषु धारक पोषक भोग्य वस्तुषु पीततृष्णा भवेम। गोपिनीहरूको भाव यो हो, हाम्रो लागि भोग्य पेय अनुभाव्य सबै चिज भगवान श्री वासुदेव हुनुहुन्छ। उहाँका कल्याण गुणको अनुभव, उहाँको स्वरूपको अनुभव, उहाँको रूपको अनुभव, उहाँको वैभवको अनुभव यसै गरेर बिताउनुपर्छ नि उत्तम व्रतालुहरूले। हामी त्यही नै पिउँछौँ, त्यही नै लिन्छौँ। यहाँ संसारमा भोग्य भनेर बताइएका वस्तुहरू, त्यसमा पनि शरीरका पोषकहरू, यिनलाई हामीले अब हेर्ने छैनौँ, यसबाट विरक्त बन्ने छौँ यो महिनाभरि भन्ने यो रहस्य सम्झनु पर्दछ। प्रातःकाल सबेरै हामीले स्नान गर्नेछौँ, यो गर्ने कर्तव्य कर्ममध्ये बताउनु भयो गोपिनीहरूले। प्रातःकाल उठ्नु, सूर्योदयभन्दा पहिले स्नान गर्नु शास्त्रले प्रशंसा गरिएको स्नान हो। केवल व्रतमा मात्रै होइन नि, सूर्योदय पछाडि स्नान गर्नु त्यति उत्तम मानिँदैन। अरुणोदयकै समयमा अलिकति रात छँदै स्नान गर्नुपर्दछ। त सधैँ नै यसै गर्नुपर्ने हो शास्त्रलाई मान्नेले। त यहाँ धनुर्मासका निमित्त नै प्रातःकाल हामीले स्नान गर्नेछौँ भन्नुले चाहिँ के बुझ्नुपर्छ भन्दा सधैँ हो प्रातःकाल ब्रह्म मुहुर्तमा स्नान गर्नुपर्ने। त्यसमा पनि यस्ता व्रत अनुष्ठानहरूमा सावधानीपूर्वक विलम्ब नगरिकन स्नान गर्नुपर्छ, हामीले झन् धेरै ध्यान दिनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। नगर्ने कुरा गरियो, अरू बेला गरियो, त्यसबेला लाग्ने जो अपराध हो त्योभन्दा 2 गुणा अपराध, काहीँ त शतगुणा भनेर पनि बताइएको छ, 100 गुणा ज्यादा अपराध अनुष्ठानका बीचमा गरियो, झुटो बोलियो, नगर्ने काम गरियो भने त्यति धेरै पाप बन्दछ। त्यसकारणले सावधानीका लागि हामीले कसै गरी पनि कुनै पनि बहानामा विलम्ब स्नान गर्ने छैनौँ, चाँडै नै नुहाउनेछौँ भन्नका लागि यहाँ प्रत्युषे स्नानमाचरेम भनेर बताइएको सम्झनु पर्दछ। अनि अरू पनि बताउनु भयो नि, स्नानकाल अरू बेलाको भन्दा धनुर्मासमा अझै पहिले हुनुपर्दछ। धनुर्मासमा चाँडै पुङ्गल भोग लगाउनुपर्छ, क्षीरान्न भोग लगाउनुपर्छ, छिट्टै भगवानको सेवा सक्नुपर्छ, अरू अरू पारायणहरू पनि सुनाउनुपर्छ भगवानलाई। त उत्सवका समयमा अरू दिन जति बेला स्नान गरिन्थ्यो, जति बेला उठिन्थ्यो, त्योभन्दा पहिले उठ्नुपर्छ, पहिल्यै स्नान गर्नुपर्छ। हो, यो कुरा पनि सम्झाउन खोज्नुभयो। र साथसाथमा भन्नुभयो, हामीले आँखामा गाजल लगाउने छैनौँ, शिरमा पुष्प धारण गर्ने छैनौँ। आँखामा गाजल लगाउने छैनौँ, यो ठिकै छ, किनभने व्रतमा धेरै श्रृङ्गार गरेर बस्नु हुँदैन।
सामान्य भएर रहनु पर्दछ। शिरमा पुष्प धारण गर्ने छैनौँ। जहाँ गोदाम्बाजीको अवतार भएको हो दक्षिण भारतमा, उहाँका माताजीहरूले केशपासमा माला लगाउनु भएको हुन्छ। भगवानलाई अर्पण गरेर त्यो माला श्रृङ्गारका रूपले धारण गर्नुभएको हुन्छ। उत्तरमा भन्दा ज्यादा दक्षिणमा यस्तो देख्न पाइन्छ। गोदाम्बाजी उहाँकै हुनुहुन्छ, त्यसकारणले उहाँकै हिसाबले भनिरहनु भएको छ। हामीले त्यसरी पुष्प लगाउने छैनौँ, माला लगाउने छैनौँ एक महिनासम्म शिरमा। सारमा यो भन्नुभयो कि पूर्वाचार्यहरूले नगरेका कर्महरू हामीले गर्ने छैनौँ। पूर्वाचार्यहरूले जे गर्नुभएको छैन त्यो हामी गर्ने नै छैनौँ यो व्रतका अवधिभरि। अनि अवाच्य बोल्ने छैनौँ, अर्कालाई बिजाउने प्रकारको वचन बोल्ने छैनौँ, अकृत्य गर्ने छैनौँ, अपराध गर्ने छैनौँ। यी सबै कुरा त केवल व्रतका लागि मात्रै सङ्कल्पमा ल्याउनु पर्ने कुरा होइनन् नि, यी त सधैँ जीवनभर गर्नुपर्ने हो नि भन्दा अघि नै बताइयो, अरू बेला सबैमा सावधानी पुरा पुरा हुन सकेन भने पनि व्रतका समयमा भने धेरै सावधानी अपनाउनु पर्छ। त्यसकारणले यसलाई अलि ज्यादै जोड दिएर भनिरहनु भएको छ। व्रत समाप्ति हुने बित्तिकै फेरि हामीले यी सबै गर्छौँ भन्नका लागि होइन। पूर्वाचार्यहरूले नगरेका कुराहरू हामी फेरि गर्न थाल्छौँ, अवाच्य बोल्न थाल्छौँ, अरूलाई दुखाउन थाल्छौँ। त्यसो गर्नका लागि अहिले यसो भन्दै हुनुहुन्न। हामी कहिल्यै गर्ने छैनौँ, त्यसमा पनि व्रतका समयमा भने झन् धेरै ध्यान दिनेछौँ। यही अभिप्राय सम्झनु पर्दछ। वेदले के भन्नुभएको छ भने तैत्तिरीय संहितामा तस्यैतद् व्रतम नानृतं वदेत् न मांसमश्नीयात्। त्यसका लागि यही नै व्रत हो। नानृतं वदेत्, जीवनभर असत्य नबोलोस्, मांस भक्षण नगरोस्। त यहाँनिर जीवनभर असत्य नबोल्ने, मांस भक्षण नगर्ने भनिसकेपछि कुनै व्रतमा चाहिँ मांस भक्षण हामीले गर्ने छैनौँ, असत्य बोल्ने छैनौँ भनिरहनु पर्नै छैन। जीवनभरका लागि यो विधि प्राप्त छ, यो त्याग प्राप्त छ। त्यसकारणले उत्तम अधिकारीका लागि मांस भक्षण गर्नु अथवा त्याग्नु अथवा सत्य बोल्नु अथवा नबोल्नु यस प्रकारको विकल्प नै रहँदैन। सधैँ सत्य नै बोल्नु पर्दछ, सधैँ शुद्ध आहार नै गर्नुपर्छ, मांस भक्षण गर्न हुँदैन। सधैँका लागि त्याज्य भनेर बताइएको भए तापनि व्रतका समयमा भने झन् धेरै नै सावधानी अपनाउनु भन्ने कुरा नै सम्झिनुपर्छ। यहाँ पनि अरू बेला गरिएको अपराधभन्दा व्रतका समयमा गरिएको अपराध दुई गुणा ज्यादा हुन्छ, कई गुणा ज्यादा पनि बताइएको छ शास्त्रमा। यहाँ भन्दै हुनुहुन्छ शास्त्र दूषितानि कृत्यानि नाचरेम। यसो नभनेर पूर्वाचार्यहरूले नगरेका कार्यहरू गर्ने छैनौँ भन्नुमा तात्पर्य चाहिँ के हो नि? शास्त्रले नगर्नु भनेका कुराहरू पूर्वाचार्यले गर्नुभएकै हुँदैन, त्यसो भन्दा नै पुगिहाल्थ्यो नि भन्दा यसमा पनि एउटा रहस्य छ कि शास्त्रका अपेक्षा पनि पूर्वाचार्यहरूको आचार मुख्य प्रमाण हुन्छ, बलियो प्रमाण हुन्छ। शास्त्रभन्दा पनि ज्यादा पूर्वाचार्यहरूले गर्नुभएको विषय चाहिँ मूल प्रमाण हुन्छ। शास्त्रका अनुष्ठानका लागि बताएका कतिपय कर्महरू यदि शिष्टजनहरूले अपनाउनु भएको छैन, गर्नुभएको छैन भने हामीले त्यसलाई सरक्कै त्यागिदिनुपर्छ। शास्त्रका कुरा उहाँहरूले छोड्नु भएछ, मैले चाहिँ गर्नुपर्छ भनेर त्यहाँ अगाडि बढ्न हुँदैन। धेरै विवेक गरेर नै ज्ञानीहरूले ती कुराहरूलाई छोड्नु भएको हुन्छ। शास्त्रले बताए तापनि पूर्वाचार्यहरूले नगर्नु भएको हो भने त्यसलाई गर्नतिर लाग्न हुँदैन। शास्त्रले बताएको छ या छैन निर्णय गर्न सकिएन, तर पूर्वाचार्यहरूले गर्नुभएको छ भने आँखा चिम्लेर उहाँहरूका पदगामी बन्न पर्दछ। उहाँहरूले जे गर्नुभयो उसै गर्नुपर्दछ, यो शास्त्र विरुद्ध हुँदैन। उपनिषदले यही नै बताउनु भएको छ, अथ यदि ते कर्म विचिकित्सा वा वृत्त विचिकित्सा वा स्यात् एतत्र ब्राह्मणा समर्षिणः युक्ता युक्ताः अलोक्षा धर्मकामा स्युः यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेथाः। पिताजीले बालकलाई सम्झाइरहनु भएको छ, बाबु तिमीलाई कुनै दिन आफ्नो कर्म के हो, कसरी रहनुपर्ने हो भन्ने विषयमा सन्देह भयो भने ज्ञानी आचार्यहरूका पासमा जानु, जसले शास्त्रलाई जान्नुभएको छ, जो प्रामाणिक हुनुहुन्छ, जो सरस हुनुहुन्छ, निरस हुनुहुन्न, धर्मपरायण हुनुहुन्छ, त्यस्ता महापुरुषहरूका सन्निधिमा जानु। यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेथाः। उहाँहरू जसरी रहनुहुन्छ, जसरी उठ्नुहुन्छ, जसरी आफ्ना दैनिकीहरू सम्पन्न गर्नुहुन्छ, जस्तो भोजन गर्नुहुन्छ, जस्ता वस्त्र लगाउनुहुन्छ, जसरी बोल्नुहुन्छ, उहाँहरूको दैनिकी कस्तो हो, आफ्नो दैनिकी पनि त्यस्तै बनाउन प्रयास गर्नु। शास्त्रले बताए अनुसार उहाँहरू चल्नुभएको छ, त्यसकारणले उहाँहरू चले अनुसार तिमी चल्दाखेरि शास्त्रानुकूल नै हुन्छ। शास्त्र त तिमीले जानेर सक्दैनौ, पूर्वाचार्यहरूले गर्नुभएको आचरणलाई तिमीले पछ्याउनु पर्छ भनेर वेदले पनि आज्ञा गर्नुभएको छ। त्यसकारणले यहाँ शास्त्रले नगर्नु भनेर बताएका कर्म गर्ने छैनौँ नभनिकन पूर्वाचार्यहरूले नगर्नुभएका कर्महरूलाई हामीले गर्ने छैनौँ भन्नुको तात्पर्य सम्झनु पर्दछ। अवाच्य कटुवचन हामीले बोल्ने छैनौँ यो व्रतभरि। अघि नै भनियो, अवाच्य कहिल्यै बोल्न हुँदैन, अर्कालाई बिझाउने प्रकारले कहिल्यै पनि बोल्न हुँदैन, जीवनभर नै हो। तर पनि व्रतका समयमा झन् धेरै सावधानी अपनाउनु पर्दछ। शास्त्रले के भन्नुभएको छ? सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम नारुन्तु दस्यात न नृशंसवादी। त्यसैगरी परनिन्दा मृषा वाक्यम आत्मस्तोत्रम च हेलनम स्तोभोक्तिः इति पञ्चैतान्यति हेयानि चक्षते। सत्य बोल्नुपर्छ व्यक्तिले, मिठो बोल्नु पर्दछ। सत्य हो तर पनि कठोर वचन बोल्न हुँदैन, अप्रिय वचन बोल्न हुँदैन। सत्य हो, त्यो सत्य सुनाइदिँदा कसैको जीवनै रहँदैन, कसैलाई अति धेरै पीडा हुन्छ भने त्यो सत्यलाई जस्ताको तस्तै नसुनाउनु, सुन्न सक्ने उनलाई बनाउनु र सुन्न सकिने गरेको बनाएर सुनाउनु, मिठो बोल्नुपर्छ। त्यसैगरी अर्कालाई बिझाउने प्रकारका वचन नबोल्नु, क्रूर वाणीहरू नबोल्नु। पाँच प्रकारका अति हेय कृत्यहरूलाई बताइएको छ। एउटा हो परनिन्दा, अर्काको निन्दा। त्यसैगरी झुट बोल्नु, आफ्नो प्रशंसा गर्नु, अरूको उपहास गर्नु, गिज्याउने हेप्ने हुन्छ नि त्यसो गर्नु, अनि व्यर्थमा पटपट पटपट गरेर बोलिरहनु, अर्थ न व्यर्थ बोल्नु। यी पाँच वाणीका दोषहरू, वाणीका अपराधहरू भनेर बताइएको छ। एउटा हो अर्काको निन्दा, अर्को हो झुट बोल्नु, अर्को आत्मप्रशंसा, अर्को अर्कालाई हेप्नु होच्याउनु, र अर्को हो अनर्थ वाणी बोल्नु। वाणीमा हुने दोष पाँच, यिनी अति हेय हुन् भनेर बताइएको छ। गोपिनीहरूले पनि के भन्नुभयो भने हामीले यो व्रतका बीचमा यस प्रकारका यी शब्दापराधहरू गर्ने छैनौँ, हामी सावधान भएर रहनेछौँ। त्यस पछाडि भन्नुभयो सत्पात्रेषु दीनेषु च देयाम भिक्षाम यथाशक्ति वितरेम। सत्पात्रहरूमा र दीन दुखीहरूमा दिनुपर्ने जो भिक्षा हो त्यो हाम्रा शक्ति अनुसार दिनेछौँ एक महिनासम्म। भगवानले गीतामा के बताउनुहुन्छ भने आफूले दिएको दान दिनु, उसले मलाई केही देला कि भन्ने आश नगरिकन दिनु।
केवल दिनु मात्रै, भोलि उसले यसका बदला केही गर्देला भन्ने नमानिकन दिनु। दातव्यम इति यद्दानं दीयतेनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। देश विचार गर्नु, उत्तम देशमा, उत्तम कालमा र उत्तम पात्रलाई नै दिनु दान दिँदा त्यो दानलाई सात्विक दान भनेर बताइएको छ। दानमा श्रद्धा भएका हामी जस्ताले आफ्ना शक्ति अनुसार दान दिनुपर्छ। यसै गरिकन दान सत्पात्रमा मात्रै हुनुपर्दछ। तर कहिलेकाहीँ सत्पात्र होइन तर पनि उसको प्राणै जान आँटेको अवस्था देखियो भने असत्पात्रलाई पनि केही न केही दिएर उसको जीवन रक्षा गरिदिनु शास्त्रले आज्ञा गर्नुभएको छ। सत्पात्रमा मात्र नभएर असत्पात्रमा पनि कहिलेकाहीँ उसको दुःखलाई देखेर, दैन्यलाई देखेर दान दिनु भनेर बताइएको छ। यी दुवै प्रकारका दानको चर्चा शास्त्रले गर्नुभएकै छ। व्रतकै अङ्गका रूपले किन बताउनु भयो त गोदादेवीले भन्दा सधैँ गरिरहनु पर्ने दान पनि व्रतका समयमा झन् धेरै सावधानीपूर्वक गर्नुपर्छ, सत्पात्र खोजी खोजिकन गर्नुपर्छ, आफ्नो शक्ति अनुसार गरी नै रहनुपर्छ भन्नका लागि भन्ने सम्झनु पर्दछ। अन्तिममा के भन्नुभयो? उज्जीवनको उपायको चिन्तन गरेर सन्तुष्ट हुनेछौँ। यो त समग्र गाथा नै तिरुप्पावै पुरा पुरा नै उज्जीवनोपाय हो, उज्जीवनको उपाय हो यो। यसको चिन्तन गरेर हामी सन्तुष्ट हुनेछौँ, यो त अलि मिलेन नि त, किनभने उपाय उपेय भगवान नै हुनुहुन्छ सबै चिज। त्यस्ता परमात्मालाई छोडेर अरू कुनै उज्जीवनको उपाय चिन्तन गर्ने यो त स्वरूपानुरूप भएन भन्दा नै यहाँ के जान्न पर्यो भने समग्र तिरुप्पावैमा बताइएको यो जो विषय हो यो उज्जीवनको उपायको चिन्तन नै हो। हामी यसैमै डुबेर रहनेछौँ। हामीलाई भगवानका कृपाले स्वतः उज्जीवनको उपाय प्राप्त भएको छ, भगवान नै मिल्नु भएको छ भन्ने चिन्तन गर्नु, यो रहस्यलाई बताउनुहुन्छ। यसरी गाथाको स्वाभाविक देखिएको अर्थलाई चिन्तन गरिसकेर ध्वन्यर्थ विवरण प्रारम्भ गर्नुहुन्छ आचार्यले। ध्वन्यर्थ, स्वापदेश, व्यङ्ग्यार्थ इत्यादि सबै पर्यायवाची शब्द हुन्। भित्र भित्र लुकेका अर्थहरूलाई ध्वन्यर्थद्वारा प्रकाशित गरिएको हुन्छ। यसलाई पनि हामी श्रवण गरौँ। प्रथम गाथामा स्नान गर्न चाहने सबैजना आओ भनेर भगवत विषयमा कुतूहल भएका सबैलाई नै आवाहन गर्नुभयो। अमुक व्यक्ति आओ, अमुक नआओ भनेर छुट्याउनु भएन। देश, काल, अधिकार इत्यादिको नियम बताउनु भएन, सबैले आउन मिल्छ भनेर बताउनु भयो। त्यसबाट के जानियो भने भगवत अनुभव गर्नका लागि अधिकारी विशेषको छुट्टै कोही नियम छैन। हर कसैले पनि जसमा रुचि छ उनीहरू सबै नै अधिकारी भएर अनुभव गर्न सक्दछन्। वेदले के भन्नुभयो? सत्यम वद। सत्य बोल्नु ब्राह्मणले मात्रै अथवा क्षत्रियले मात्रै अथवा वैश्यले मात्रै अथवा शूद्रले मात्रै अथवा ब्रह्मचारीले मात्रै अथवा गृहस्थले मात्रै, वानप्रस्थले मात्रै अथवा सन्यासीले मात्रै सत्य बोल्नुपर्छ भनेर यसरी छुट्याएर भनिएको छैन। सत्यम वद भनेको समग्र मानव मात्रका लागि धर्म हो, कर्तव्य हो, सबैले नै सत्य बोल्नुपर्छ। लगत्तै वेदले के भन्नुभयो? धर्मम चर, धर्मको आचरण गर। धर्मको आचरण पनि सबैले गर्नुपर्छ, तर आफ्ना आफ्ना वर्णाश्रम सीमाभित्र रहेर गर्नुपर्दछ। ब्राह्मणले जे जे गर्ने हो, क्षत्रियले, वैश्यले, शूद्रले सबैले त्यही गर्ने, अथवा अर्काले गरेको अर्काले गर्ने, ब्रह्मचारीले गरेका धर्महरू गृहस्थले गर्ने, गृहस्थका ब्रह्मचारीले गर्ने, सन्यासका गृहस्थले गर्ने आदि आदि यसरी कर्म साङ्कर्यका निमित्त बताउनु भएको होइन। धर्मम चर भन्ने बित्तिकै म कुन वर्णको हुँ र कुन आश्रमको हुँ, मेरो लागि शास्त्रले केलाई धर्म भनेर बताउनु भएको छ त्यही गर्नुपर्छ। धर्मम चर एउटै वाक्यले क्षत्रियले क्षात्र धर्मलाई जान्नुपर्दछ, वैश्यले वैश्य धर्मलाई जान्नुपर्दछ, शूद्रले शूद्र धर्मलाई जान्नुपर्दछ, ब्रह्मचारीले ब्रह्मचर्य धर्मलाई जान्नुपर्दछ, गृहस्थीले गृहस्थ धर्मलाई, वानप्रस्थीले वानप्रस्थ धर्मलाई, सन्यासीले सन्यास धर्मलाई जान्नुपर्दछ। कुन वर्ण र कुन आश्रमको आफू हो तदनुकूल धर्म गर्नु भन्ने कुरा धर्मम चर वेदको यो विधिले निर्देश गरेको विषय हो। त यहाँ साँचो बोल्नु, कसैले बोल्नु कसैले नबोल्नु होइन। यहाँ संसारमा जन्मिएका सबैले सत्य नै बोल्नुपर्छ, सत्य बोल्नका लागि नै प्रयास गर्न पर्दछ। त्यसैगरी यहाँ भगवत भागवत आचार्य आश्रयण रूप जो कर्तव्य विशेष हो, भगवानका सन्निधानमा जानु, भागवतजनहरूका सन्निधिमा जानु, आचार्य चरण सन्निधानमा पुग्नु, भगवत भागवत आचार्य निष्ठा परायण भएर रहनु जो यो व्रत हो, यो व्रतका लागि सबै नै अधिकारी हुन्, मानव मात्रले गर्दा हुन्छ। तर पनि यसमा सामान्य एक नियमलाई भने पालन गरेर जानु पर्दछ। अत्रापि मनाग इव शिक्षणम अपेक्षितम भवति। एउटा नियमलाई भने ख्याल गर्नुपर्दछ। त्यो जो विशेष विधान हो त्यसलाई बताउनका निमित्त नै गोदादेवीका श्रीमुखबाट यो गाथा प्रकट भएको हो भनेर जान्नुपर्दछ। त्यो के हो? शास्त्रवश्यत्वं मुख्यः अधिकार इति प्रदर्शयति सेयं गाथा। शास्त्रवश्यत्व नै मुख्य अधिकार हो भगवत शरणागतिका निमित्त। शास्त्रवश्यत्व भनेको शास्त्रले भनेको मान्ने भएर जानु। आफू कुन वर्णको र कुन आश्रमको हो त्यसका लागि कति मर्यादा शास्त्रले तोकिदिनु भएको छ त्यो भएर मात्रै जानु। आचार्य सन्निधानमा जाँदा, भगवत सन्निधिमा जाँदा, भगवत शरणागतिका निमित्त शास्त्रले भनेको मान्ने भएर जानु नै मुख्य अधिकार हो, त्यो विशेष नियम हो। किनभने गीताजीमा भगवान श्री गीताचार्यले बताउनुहुन्छ 16औं अध्यायमा, यस्शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिं। तस्मात् शास्त्रं प्रमाणन्ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिहार्हसि। गर्ने कर्तव्य के हो, अकर्तव्य के हो, के गर्न हुने के गर्न नहुने, यी दुवैका लागि शास्त्र नै मुख्य प्रमाण। शास्त्रले गर भनेको गर्नु, नगर भनेको नगर्नु। त्यसो गर्यो भने मात्रै त्यो कर्म सफल हुन्छ। होइन शास्त्रविधिलाई उल्लङ्घन गरेर स्वेच्छाचारी भएर व्यक्ति कर्म गर्छ भने न स सिद्धिम अवाप्नोति न सुखम न परां गतिम, न उनलाई सिद्धि मिल्दछ न सुख मिल्दछ न त मोक्ष नै मिल्दछ। त्यसो हुनाले शास्त्रले भनेको मान्ने भएर नै जानुपर्छ भगवत शरणागतिका लागि। यो आचार्यानुभव अथवा आचार्याभिमान रूप जो अवगाहन हो, स्नान हो, व्रत हो, त्यो व्रतमा जाँदा शास्त्रले भनेको मान्ने भएर मात्रै जानु, यो बताउनुहुन्छ। शास्त्र विधि निषेधात्मक हुन्छ। विधि भनेको यसो गर्नु, निषेध भनेको यसो नगर्नु। इदम कुरु इदम मा कार्षीहि, यो गर बाबु, यो गर्न हुन्न। यसरी गर्न भनेर अराइएका र त्याग्न भनेर अराइएका, गर्न भनेर अराइएका विधि, त्याग्न भनेर बताएका निषेध, ये विधि र निषेध स्वरूपले शास्त्र बनेको हुन्छ। स्मृति इतिहास पुराणादि सनाथा श्रुति एव शास्त्रम। मूलतया वेद नै शास्त्र, वेदका व्याख्याका रूपले आएका, वेदका आधारमा बनेका श्रुति, स्मृति, इतिहास, पुराण यिनीहरूले युक्त भएका वेदलाई शास्त्र भनेर जान्नु पर्यो। शास्त्रभित्र वेदका उपबृंहणहरू पनि आउँछन्। त्यसैले वेदले बताउनुहुन्छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, सत्यं वद, धर्मं चर।
यी विधि वाक्यहरू र निषेध वाक्यहरू यसरी बताउनुहुन्छ। नाप्सुमूत्रपुरीशं कुर्यात्, न निष्ठिवेत्, न विवसन स्नायात्, नानृतं वदेत्, न मांसमश्नीयात् इत्यादि। मातालाई साक्षात् ईश्वर मान, पितालाई साक्षात् जगदीश्वर हुनुहुन्छ भनेर मान, आचार्य साक्षात् भगवान हुनुहुन्छ, अतिथिका रूपले पनि स्वयं भगवान नै हुनुहुन्छ। यथोचित सेवा गर, सत्य बोल, धर्मको आचरण गर इत्यादि वेदले गर्नका लागि अराउनु भएको। उसै गरी जलमा तीर्थस्थानमा गएर मलमूत्र त्याग नगर, न थुक, नाङ्गै स्नान नगर, असत्य नबोल, मांस भक्षण नगर इत्यादि निषेध वाक्यहरू बोल्नु भएको। यसो नगर, यसो नगर, यसो नगर। यसरी विधिनिषेधात्मक शास्त्रलाई जान्नु पर्दछ। गर्नु भन्ने र नगर्नु भन्ने दुई अंश मिलेर शास्त्र बनेको हुन्छ। जति पनि सत्कर्महरू छन् वेदले बताउनुभएका, गर्न भनेर बताउनुभएका यी विधि भए भने दुष्कर्महरू जो जो छन् वेदले नगर्न भनेर बताउनुभएका यिनीहरू त्याज्य भए, त्यसलाई निषेध भनेर जान्नुपर्दछ। र यहाँ विधि र निषेधलाई सम्यकतया पालन गर्ने भएर मात्रै आचार्य सन्निधिमा जानु भगवत शरणागतिका लागि। शास्त्रले नगर्नु भनेका कुरालाई छोडेर जानु, शास्त्रले गर्नु भनेका विषयहरूलाई गर्ने भएर जानु भन्ने बुझ्नुपर्दछ। स्नानका लागि जो जो आउने हो, जसलाई इच्छा छ सबै आओ भनेर सबैलाई बोलाउनु भएको थियो गोदादेवीले गएका गाथामा। र अहिले अरू थप्नुभयो, जसलाई इच्छा छ आओ, तर शास्त्रले भनेको मान्ने भएर मात्रै आओ, शास्त्र उल्लङ्घन गरेर चाहिँ नआओ यस व्रतमा स्नान गर्नका लागि। प्रथम गाथामा ब्रजवासिनी गोपिनीहरूलाई मात्रै बोलाउनु भएको थियो गोदादेवीले। यस गाथामा त पृथ्वी तलमा रहने समग्र जनतालाई नै बोलाउनु भएको छ। ब्रजवासी जन उहाँहरूलाई मात्रै बोलाउनु भएन, के गर्नुभयो? जम्बुद्वीपमा, भारतवर्षमा, भरतखण्डमा जति पनि आफ्नो उज्जीवन चाहने, कल्याण चाहने त्यस्ता मनुष्यहरू छन्, ती सबैलाई उद्देश्य गरेर बोलाइरहनु भएको छ। केवल ब्रजमण्डलका मात्रै होइनन्, सबै आओ, तर शास्त्रले भनेको मान्ने भएर आओ। यस भारतवर्षमा जन्म प्राप्त गर्नु बडे बडे देवताहरूका लागि पनि दुर्लभ कुरा हो। यस स्थानमा जन्म प्राप्त गर्नु, त्यसमा पनि मनुष्य भएर जन्म लिनु। देवताहरूले प्रशंसा गर्दै भन्नुहुन्छ, गायन्ति देवाः किल गीतकानि धन्यास्तु ये भारत भूमि भागे स्वर्गापवर्गास्पद मार्ग भूते भवन्ति भूयः पुरुषासुरत्वात्। देवताहरूले गीत गाउनुहुन्छ, धन्यास्तु ये भारत भूमि भागे, भारतवर्षमा मनुष्य देह लिएर आएका जीवात्माहरू धन्य हुन्, धेरै भाग्यको उदय भएको छ, प्रभुको कृपा भएको छ। यहाँबाट स्वर्ग साध्न चाहने भने स्वर्ग जान सकिन्छ, अपवर्ग मोक्ष सिद्ध गर्ने हो भने मोक्ष पनि साध्न सकिन्छ। यस्तो उत्तम स्थलमा, कर्मभूमिमा यिनीहरूले जन्म प्राप्त गरे भनेर देवताहरू यस भूमिमा जन्म प्राप्त गर्ने मनुष्यहरूको भाग्यको सराहना गर्नुहुन्छ। श्रीमद् भागवतमा पनि बताउनुहुन्छ नि, अहो अमीषां किमकारि शोभनम प्रसन्न येषां स्विदुतः स्वयं हरिः यैर्जन्म लब्धं नृषु भारताजिरे मुकुन्द सेवौपैकं स्पृहाहिनः। स्वर्गका देवताहरू भारतवर्षमा जन्म लिएका मनुष्यहरूको भाग्यलाई देखेर भन्नुहुन्छ, अहो अमीषाम किम अकारी शोभनम, पूर्व पूर्व जन्ममा के त्यस्तो सुकृत गरेका रहेछन् यिनीहरूले, भगवान प्रसन्न भएर यिनीहरूलाई यहाँ मनुष्य जन्म दिनुभएको छ। ओहो हो, हामीलाई यो कल्प कल्पको आयु मिलेर के गर्नु, न यहाँ भगवानका कथा गाथा सुन्न पाइन्छ, न यज्ञ हुन्छ, न वैष्णवजनको दर्शन हुन्छ, हामीलाई यहाँ रहिरहनु छैन प्रभु, प्रभु हामीलाई त एक क्षणको आयु दिएर कुनै पनि प्रकारको शरीर दिएर भए पनि भारतवर्षमा जन्म दिनुहोस् भनेर स्वर्गका देवताहरूले पनि यहाँका चेतनको भाग्यको सराहना गर्दछन्। त्यसकारणले ब्रजमण्डलमा रहनेलाई मात्र नबोलाएर सारा भारतवर्षमा बस्ने सम्पूर्ण जनताहरू जो आफ्नो उज्जीवन गर्न चाहन्छन् सबैलाई आवाहन गरिरहनु भएको छ। दुर्लभ मानुष देह प्राप्त गरेर, त्यसमा पनि दीर्घायु प्राप्त गरेर, शास्त्रको अधिकार प्राप्त भएको कुलमा जन्म प्राप्त गरेर अनि बाल्य विवेकात्मा यतेत श्रेयसे सदा इत्युक्ते बाल्य वयसी वर्तनम। शास्त्रले के भन्नुहुन्छ? बाल्य अवस्थामा विवेकी भएर आफ्नो कल्याणका लागि प्रयास गर्नुपर्छ, शास्त्राध्ययन गर्नुपर्छ भनेर बताइएको छ। त त्यस्तो अवस्था छ अहिले गोपिनीहरूको अवस्था, बाल्य अवस्था छ। सबै सुनेका कुराहरू धारण गर्न सक्ने, तदनुकूल अनुष्ठान गर्न सक्ने क्षमता पनि उनीहरूमा छ। त्यसो हुनाले सबैजना आउनुहोस्। अभिरुचि जजसमा छ, अभिरुचि भएकाले आउनु, तर शास्त्रले भनेको मान्ने भएर आउनु। यस्तो भूमिमा यस प्रकारको विलक्षणताले युक्त भएर रहने हे महात्मा हो, ज्ञानी हो, हजुरहरू सबैजना आउनुहोस् भनेर सबैलाई बोलाइएको बुझ्नु पर्दछ। समुज्जीवन केवल पृथ्वीमा मात्र सम्भव छ, न स्वर्गमा छ न त वैकुण्ठमा छ। वैकुण्ठवासेपि नमे भिलाषः, ज्ञानीहरूले बताउनुहुन्छ वैकुण्ठमा वास होस् भन्ने अभिलाषा पनि मलाई छैन, चाहिएको छैन। प्रभु हजुरको नित्य निरन्तर कैकर्य बनिरहोस्, जहाँ बसेर हुन्छ हजुरका साथमा सम्बन्ध बनिरहोस् भनेर अनुभव गर्नुभएको हुन्छ। उज्जीवन भनेको यहाँ मात्रै सम्भव छ। यहाँ नै व्यक्तिले गर्ने कर्तव्यहरूलाई ठिकसँग गरेको हुनुपर्दछ। पूर्वाचार्यहरूले सिद्धान्तद्वारा यही नै निर्णय गरिदिनु भएको छ। यहाँ सद्बुद्धिलाई विनाश गरिदिने अनेक प्रकारका अज्ञानै अज्ञान अन्धकारले भरिएको यो डरलाग्दो खाल्डामा यहाँ कोही ज्ञानी जन नै आउनुभयो भने पनि उहाँको ज्ञान हटेर अज्ञान भरिने सम्भावना छ। महाज्ञान निधिनामपि सताम अज्ञानम उत्पादयितुम अभिवर्धयितुम च क्षमेस्मिन् भूमण्डले। ज्ञानीहरूको ज्ञान हटाएर अज्ञान भरेर दुष्कर्ममा लगाउन सक्ने प्रकारको डरलाग्दो अवस्था भएको यो भूमण्डल, यस्ता पृथ्वीमा जन्मिएर पनि आफ्नो उज्जीवन चाहने व्यक्ति अत्यन्तै सुदुर्लभ। समाहात्मा सुदुर्लभ, भगवानले पनि उनलाई महात्मा भनेर बताउनु भएको छ। सुदुर्लभ, भेट्दै नभेटिने महात्मा भनेर बताउनु भएको छ। त यहाँ यस्तो जन्म प्राप्त गरेर भाग्यशाली बनेका हे मनुष्य हो, सबैजना आउनुहोस्, शास्त्रले भनेको मान्ने भएर आउनुहोस् भन्ने अभिप्राय सिद्ध हुन्छ यस सम्बोधनबाट। अगाडि भन्नुभयो गोदादेवीले, अस्माभिः अस्मदीय व्रतसाद्गुण्यार्थम अनुष्ठेयाः क्रियाः शृणोत। हे गोपी हो, एक महिनासम्म चल्ने यो व्रतका लागि अनुष्ठान गरिने क्रिया र त्याग्ने क्रियाहरू के के हुन् त्यो पनि सुन। यसबाट पनि के जानिन्छ भने अरूभन्दा भगवत शरणागतिका लागि उद्युक्त भएका व्यक्तिहरू विलक्षण हुन्, उत्तम हुन् अरू संसारी भन्दा। गोपिनीहरूमा भएको विलक्षणता यहाँबाट देखिरहेको छ। हामी नास्तिक होइनौँ। नास्तिक भनेको ईश्वरलाई नमान्नेलाई नास्तिक यसरी परिभाषा गर्नुभएको छैन शास्त्रले। भलै ईश्वरलाई नमानोस् तर वेदलाई मान्यो, शास्त्रलाई मान्यो भने उसलाई आस्तिकै भन्नुपर्दछ। नास्तिको वेद निन्दकः, वेदको निन्दक मात्रै नास्तिक हो। वेदलाई पालन गर्ने त ईश्वरलाई नमाने तापनि ऊ के हो? आस्तिक हो। जसले वेदलाई मान्छ उसले ईश्वरलाई अवश्य मान्छ, यो तात्पर्य हो। गोपिनीहरू भन्दै हुनुहुन्छ हामी त्यस्ता वेदलाई दूषित गर्ने, शास्त्रलाई नमान्ने नास्तिक होइनौँ। त्यसै गरी आस्तिक नास्तिक पनि होइनौँ। हेर्दाखेरि आस्तिक जस्ता देखिने भित्रभित्रै नास्तिकता भरिएका यस्ता पनि व्यक्ति हुन्छन् संसारमा, त्यस्ता पनि होइनौँ। हामी त के हौँ? श्रुति स्मृतिर्ममैवाज्ञा यस्ताम उल्लङ्घ्य वर्तते आज्ञाच्छेदी मम द्रोही मद्भक्तोपि न वैष्णवः। श्रुति र स्मृति दुवै भगवानका वाणी, भगवानका वाणीलाई उल्लङ्घन गरेर म वैष्णव हुँ, म भगवानको हुँ भन्छ भने त्यो मेरो होइन, त्यो मेरो भक्ति गरे तापनि वैष्णव होइन, त्यो मद्भक्तोपि न वैष्णवः, किनभने आज्ञाच्छेदी, मेरो आज्ञाको उल्लङ्घन गरेको छ। मैले भनेका कुरालाई उसले उल्लङ्घन गरेको छ भने मेरो द्रोही हो नि ऊ, मम द्रोही, मेरो भक्त भए तापनि ऊ वैष्णव होइन भनेर भगवान स्वयं बोल्नुहुन्छ। त्यसकारणले शास्त्रमा परिपूर्ण विश्वास गर्ने त्यस्ता आस्तिक जनहरू तीमध्ये हामी पनि हौँ। हामी त्यसै भएर रहनुपर्छ, अरू संसारीहरू जस्तो भएर रहन हुँदैन। त्यसकारणले हामीले गर्ने कर्महरू र नगर्ने कर्महरू सुन। व्रत सफल बनाउनका निमित्त के के गर्नुपर्छ भन्दा श्री शठकोप सूरीका लागि मधुर कवि आलवारले, भगवत रामानुज स्वामीजीका लागि रङ्गामृत कविले जुन प्रकारको निष्ठालाई प्रकाशित गर्नुभएको छ, आचार्य अभिमानलाई प्रकाशित गर्नुभएको छ, हो त्यस प्रकारको निष्ठाले परिपूर्ण भएका सज्जनहरू जो संसारीहरूभन्दा विलक्षण हुनुहुन्छ, उहाँहरू सबैलाई यहाँ बोलाइएको सम्झिनु पर्दछ। हाम्रो व्रत भन्नाले आचार्य निष्ठामा परिपूर्ण भएकाको व्रत। अनि त्यस्ता ज्ञानीहरूले के भन्नुभयो? आचार्याद इह देवताम समधिकाम अन्याम न मन्यामहे। मेरा आचार्यभन्दा ठुला त के, मेरा आचार्य समानका पनि कोही देवता मैले देखेकै छैन र मान्दै मान्दिनँ, हामीले मान्ने छैनौँ भनेर जुन प्रकारको दृढ अध्यवसाय गर्नुभएको छ त्यस्ता आचार्यनिष्ठ जनहरूले, त्यस्ता शिष्यहरूले, त उहाँहरूले गर्नुभएको व्रत भनेको त्यो आचार्य निष्ठा रूपी व्रतलाई नै यहाँ व्रत भनेर जान्नुपर्दछ। एवं तर्हि आचार्यनिष्ठ हि किम ननु भगवती विमुखैः भवितव्यम इति। एउटा शङ्का के हुन सक्छ भने आचार्य निष्ठा भएपछि भगवानबाट विमुख भए पनि पुग्छ त, उसको मुक्ति हुन्छ त? गुरुलाई नै ईश्वर मान्ने, मेरो आचार्य नै भगवान हुनुहुन्छ भन्ने, अनि भगवान चाहिँ भुल्ने भने हुन्छ त? त्यसो त होइन होला नि भन्दा नै नै, मधुर कवि हुनुभयो, रङ्गामृत कवि हुनुभयो, अरू पनि जो जो आचार्य निष्ठ त्यस्ता महाभागवतहरू हुनुहुन्थ्यो, उहाँहरूले भगवानबाट आफूलाई विमुख गराउनु भएको छैन। आफ्ना आचार्यको मुखोल्लासका निमित्त आचार्यले देखाइएका भगवानको सेवा पनि गर्नुभएको छ। स्वतन्त्र भएर भगवानको सेवा नगर्ने, तर आचार्यले जसरी भगवानको नित्य सेवा गर्नुपर्छ, भगवानको आराधना गर्ने, भगवानको भोगराग गर्नुपर्छ भनेर जसरी सिकाउनु भएको छ, त्यसो गर्दाखेरि आचार्य निष्ठाबाट टाढा पुगिएन पनि। ओहो, यो त गुरुबाट टाढा भयो, भगवान भगवान भन्छ, यो त समाप्त भयो भनिरहन पर्दैन, किनभने आचार्यले भगवानको सेवा गर्नलाई नै अराउनु भएको हो। स्वतन्त्र भएर नगर्ने, आचार्य आज्ञाले गर्ने हो भने त्यो आचार्य सेवाभित्र पर्दछ, आचार्य निष्ठाभित्र पर्दछ। उहाँको रुचिको विषय हो, मेरा गुरुको रुचिको विषय हो, त्यस कारणले मैले गरिदिनुपर्छ, त्यो गर्दाखेरि पनि मेरा गुरुदेव नै प्रसन्न हुनुहुन्छ भनेर गर्नु। भगवानबाट विमुख हुनु भन्ने अर्थ बुझ्नु हुँदैन। सच्चा गुरुले मेरो पूजा गर, भगवानको पूजा नगर भन्दैनन्। वास्तविक आचार्यले आफ्नो पूजा आफ्नो सेवाका लागि कहिले पनि शिष्यहरूलाई हराउनुहुन्न, अपितु भगवानको सेवा, भागवतजनहरूको सेवाका लागि हराउनुहुन्छ, उपदेश गर्नुहुन्छ। त्यसकारणले भगवत भक्ति पनि आचार्य मुखोल्लासका निमित्त नै गर्नुपर्छ। यो स्वरूपानुरूप हुन्छ। आचार्य निष्ठा भएका उत्तम अधिकारीहरूले भगवानलाई त्याग्नुपर्छ भन्ने कुरा बुझ्नु हुँदैन, किनभने श्री वचन भूषणमा श्री लोकाचार्य स्वामीले बताउनु भएको छ, उपकार्य वस्तु गौरवेण आचार्याद अपि अत्यन्तम उपकारक ईश्वरः। कति धेरै उपकार गर्ने आचार्य, भगवानसँग मिलाइदिने आचार्य, त्यस्ता आचार्य कसरी मिल्नुभयो भन्दा भगवानका कृपाले मिल्नुभयो। ओहो, त्यस्ता मेरा आचार्य सर्वस्व प्रदान गर्ने भगवान भन्दा यहाँ गौरवका कुरा गर्ने हो भने, उपकारका कुरा गर्ने हो भने आचार्यले गर्नुभएको उपकार भन्दा आचार्यलाई दिदिने भगवानले गर्नुभएको उपकार माथि हुन्छ, किनभने भगवानले नै मिलाइदिनु भएको आचार्य। यसकारणले आचार्य निष्ठा भनेको भगवानको तिरस्कार गर्नु, भगवानबाट विमुख हुनु, गुरुलाई मात्रै पुज्नु भन्ने अर्थ बुझ्नु हुँदैन। आचार्यले जस्ता इष्टको सेवा गर्नुहुन्छ, उहाँको आराधना, उहाँमा निष्ठा, भागवतजनहरूको आराधना, सबै प्रकारले स्वरूपानुरूप अनुष्ठानहरू गरिरहियो भने मात्रै आचार्यको मुखोल्लास हुन्छ, त्यो आचार्य निष्ठा पूर्ण हुन्छ। भागवतजनलाई अथवा भगवानलाई तिरस्कार गरिएर गरिएको आचार्य निष्ठाले काम दिँदैन, यो बुझ्नु पर्दछ। हामीले पालन गर्नुपर्ने क्रियाहरू सुन भनेर गोपिनीहरूलाई भन्दै हुनुहुन्छ गोदाम्माजी गोपी भावद्वारा। यहाँ पनि आफ्ना जति सब ब्रह्मचारीहरू, गुरुदाई गुरुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैका लागि भन्नुभएको भनेर बुझ्नुपर्दछ। कर्तव्य कर्महरू के के हुन् र त्याज्य कर्महरू के के हुन् सुन। त गोपीजनहरूले त आफ्नो मार्गशीर्ष व्रतका लागि चाहिने कतिपय कर्महरूलाई त्याग्ने र कतिपय कर्मलाई गर्ने भनेर बताउनुभयो। त्यो व्रत समाप्ति पर्यन्त त्यसो गर्ने भनेर बताउनुभयो। व्रतभरि विशेष ध्यान दिने भनेर बताउनुभयो। परन्तु आचार्य निष्ठारूपी यो व्रतको विधि र निषेध, यसमा पालन गर्नुपर्ने कर्महरू र त्याज्य कर्महरू भने केही समयका लागि, एक महिनाका लागि, केही दिनका लागि भन्ने मात्र हुँदैन, आजीवन नै पालन गर्नुपर्ने ती त्याज्य र उपादेय कर्महरू हुन् भनेर जान्नुपर्दछ। जसरी गोपिनीहरूले अगाडि गएर 27औं गाथामा हामी यस्तो क्षीरान्न लिन्छौँ, त्यो कृपा गर्नुहोस् भनेर भोगको अपेक्षा गर्नुभएको छ। व्रतको समापन भयो भन्ने सङ्केतका लागि। त्यस्तो यहाँ हुँदैन। आचार्य निष्ठारूपी व्रत भनेको आजीवन नै एकै नासले चल्नु पर्दछ, यसको समाप्ति कहिले पनि हुँदैन। क्षीराब्धिमा शयन गर्ने परमपुरुष भगवानको चरणारविन्दको कीर्तन गर्ने भनेर जो बताउँदै हुनुहुन्छ, त्यसैगरी प्रातःकाल सबेरै स्नान गर्ने अनि सत्पात्रमा हामीले सकेको भिक्षादान गर्ने, उज्जीवनको उपायको चिन्तन गर्ने इत्यादि जो कर्तव्य कर्मका विषयमा बताएर घिउ नपिउने, दुध नपिउने, आँखामा गाजल नलगाउने, त्यसैगरी केशमा पुष्पधारण नगर्ने, अकृत्य आचरण नगर्ने, अवाच्य नबोल्ने, यी आदि आदि त्याज्य कर्मका रूपले बताउनुभयो। त यहाँ के बुझ्नुपर्छ भने क्षीरसागरमा शयन गर्ने परमपुरुषोत्तम भगवानको चरणारविन्दको सङ्कीर्तन भन्नाले यहाँ आचार्य चरणकै सङ्कीर्तन भनेर जान्नुपर्दछ। भगवानका कल्याण गुणलाई क्षीर भनेर बताइएको छ। क्षीर भनेको दुध। श्री षठकोप आलवारले बताउनुहुन्छ, त्वदीय क्षीरतुल्य गुणानुभवे परिपक्वोहम। हजुरको दुध समान कल्याण गुणको अनुभवले म परिपक्व भएको छु। जसरी बालकले माताको दुध पान गरेर ऊ पुष्ट हुन्छ, उसै गरी श्री षठकोप सूरी श्री सानुभव पुष्टाय षठकोपाय मङ्गलम, भगवानको अनुभव रूपी दुध पान गरेर नै पुष्ट रहनुभयो, अन्न त्यागेर पनि, माताजीको दुध त्यागेर पनि। भगवानका कल्याण गुणलाई नै यहाँ दुध भनेर बताइएको सम्झनु पर्दछ। भगवानका कल्याण गुण कति छन् भन्दा असंख्येय कल्याण गुणगणौघ महार्णवम। साक्षात् श्री शेषजीले, श्री रामानुज स्वामीजीले भगवानका गुणको बखान गर्दै जानुभयो। यस्ता कल्याण गुण असंख्य छन्, त्यस्ता गणहरू पनि, गुणका गणहरू पनि असंख्य छन्। त्यस्ता असंख्य कल्याण गुणगणका महासागर भनेर बताउनु भएको छ, बताएरै नसकेर। त्यसकारणले यहाँ पनि सागर, क्षीर सागर, भगवानका कल्याण गुण नै क्षीर भनेको दुध, त्यो अपरिमित भएको हुनाले, असंख्य भएको हुनाले सागर, क्षीराब्धि भनेर बताइएको सम्झनु पर्दछ। भगवानका गुणसागरमा शयन गर्ने भनेर जो बताइँदैछ, आचार्य भगवानको गुणानुभव जनित परमानन्दको अनुभूति गरेर रहनुहुन्छ, डुबुल्की लगाएर रहनुहुन्छ, संसारको चिन्तन गर्नुहुन्न, भगवानका स्वरूप रूप गुणवैभवको अनुभवमै लट्ठ रहनुहुन्छ भन्ने भाव हो। त्यस्ता परमपुरुषोत्तम भगवानका चरणारविन्दको सङ्कीर्तन, यहाँनिर आचार्यका चरणारविन्दको सङ्कीर्तन सम्झनु पर्दछ। किनभने आचार्य चरणको सेवा शिष्यका निमित्त परमभोग्य, परम कर्तव्यभित्र शास्त्रले बताउनु भएको छ। तच्चरण प्रायाणाम अन्तरङ्ग शिष्याणाम कीर्तनञ्च भवति। अर्को पनि रहस्य के हो भने आचार्यका चरणको सेवा अथवा आचार्यका चरण समान भइबक्सेका उहाँका अन्तरङ्ग शिष्यहरू जो महाभागवतहरू हुनुहुन्छ, उहाँहरूको सेवालाई सम्झनु पर्दछ। सम्प्रदायमा श्री षटकोप सूरीका चरणारविन्द भनेर श्री रामानुज स्वामीजीलाई बताइन्छ। त्यसैगरी रामानुज स्वामीजीका चरण भनेर दाशरथी स्वामीजीलाई बताइन्छ। यसरी प्रधान शिष्यलाई चरणका रूपले बताइने यो शास्त्रीय प्रक्रिया, शिष्टाचार प्रक्रिया पाइन्छ। त्यसो हुनाले परमपुरुष भगवानका चरणारविन्दको सङ्कीर्तन, यसको अर्थ दुईटा भयो, आचार्यका चरणारविन्दको सङ्कीर्तन अथवा आचार्यका चरणारविन्द समान भएका त्यस्ता अनन्य अन्तरङ्ग शिष्य जो गुरुदाई हुनुहुन्छ, गुरुभाइ हुनुहुन्छ, आचार्यका प्रिय हुनुहुन्छ, हो उहाँको सङ्कीर्तन भन्ने पनि सम्झिनु पर्दछ। घृतम दुग्धम च न पिबेम, हामीले दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ। घिउ दुध दुवै शरीर पोषण गर्नका निमित्त हुन्छन्। आत्मजीवनका लागि अरुणी आहार, शरीरका लागि अन्न आहार, जल आहार, भौतिक पदार्थ आहार हो। त्यो आत्मवस्तुका लागि भने भगवत गुणानुवाद, आचार्य गुणानुवाद नै आहार बन्दछ। भगवानका चरणारविन्दमा अनुरक्त भइबक्सेका हनुमानजीका विषयमा बताउनुहुन्छ श्री कुरेश स्वामीजी पञ्चस्तवीमा, अतिमानस स्तवमा, तादृग् गुणो ननबवु विथरागवत्वे यस्तावकं चरितमन्वहमन्वभुङ्क्त सोत्रैव हन्त हनुमान इत्यादि। हनुमान जस्ता त्यस्ता दासानुदास प्रपन्न भागवतजनका लागि ग्राह्य अथवा भोग्य विषय भनेको के हो भन्दा भगवानका पावन गुणको अनुसन्धान, भगवानको अनुभव नै हो। त्यही भोग गरेर त्यसैमा लट्ठ परेर भगवानका नामको अनुसन्धान, भगवानका स्वरूपको अनुसन्धान गर्दै गर्दै नै हनुमानजी पुष्ट हुनुभएको छ। यसै गरी जसरी हनुमानजीका लागि भगवानका गुण नै धारक, पोषक, भोग्य इत्यादि बने, त्यस्ता प्राकृत वस्तुको भोगमा हाम्रो रुचि नबनोस्। भगवान श्री वासुदेव नै सर्वत्र विद्यमान भइबक्सन्छ। उहाँका गुण, स्वरूप, रूप सबै हाम्रा लागि अनुभव गर्न योग्य वस्तु हुन्, भोग्य वस्तु हुन्। वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभः। सर्वस्व भनेका भगवान नै हुनुहुन्छ, सर्वत्र भगवान नै हुनुहुन्छ। यस प्रकारको बुद्धि त हाम्रो अहिले नबन्ला, बिस्तारै बिस्तारै त्यो बुद्धि बन्दै जाओस्, त्यो पनि आचार्य कृपाले नै हुन सक्दछ। यो भाव सम्झनु पर्दछ यहाँ। प्रत्युषे स्नानमाचरेम, प्रातःकाल चाँडै हामीले स्नान गर्नेछौँ। स्नान भन्नाले यहाँ सम्पूर्ण नित्य कर्म, नैमित्तिक कर्म, त्यसैगरी स्वरूपानुरूप जो काम्य कर्महरू छन् भगवान मुखोल्लासका लागि गरिने, यी सबै कर्महरूमा हामी निरत बनौँ, कर्म त्याग नगरौँ। भगवान सर्वेश्वरले सम्पूर्ण धर्मलाई त्याग गर्नु अनि मेरा चरणलाई नै शरण मान्नु, मामेकम शरणम व्रज, म नै रक्षक हुँ भनेर जो बताउनु भएको छ त्यसको तात्पर्यलाई राम्रोसँग सम्झने बन्न सकौँ हामी पनि। श्री यामुनाचार्य स्वामीजीले बताउनुहुन्छ, निज कर्मादिभक्त्यन्तं कुर्यात् प्रीत्यैव कारितः उपायतां परित्यज्य न्यस्येद देवे तु तामभीः। कर्मको त्याग सर्वथा गर्न सकिन्न, न ज्ञानको त्याग हुन्छ न भक्तिको त्याग हुन्छ, परन्तु कर्ममा भएको उपाय बुद्धि, ज्ञानमा भएको उपाय बुद्धि र भक्तिमा भएको उपाय बुद्धि, यसको अर्थ के हो भने कर्मद्वारा नै मेरो मुक्ति हुन्छ, ज्ञानद्वारा नै मेरो मुक्ति हुन्छ, भक्तिद्वारा नै म पार लाग्छु भन्ने जबसम्म बुद्धि रहन्छ तबसम्म काम लाग्दैन। यी कर्म ज्ञान भक्तिको अनुष्ठान गरिरहँदा पनि यिनीहरू मोक्षका उपाय हुन् भन्ने बुद्धिलाई फ्याँक्नु। उपायताम परित्यज्य, उपाय त केवल भगवान मात्र हुनुहुन्छ, सिद्धोपाय, यिनीहरू त सबै साध्योपाय हुन्। सर्वधर्मान परित्यज्य, कर्मयोग ज्ञानयोग भक्तियोगमा भएको उपायत्व बुद्धिलाई त्यागेर भगवान नै सर्वोपरि उपाय हुनुहुन्छ, भगवान नै पार लगाइदिने वाला हुनुहुन्छ, फल पनि भगवान नै हुनुहुन्छ भन्ने यो निर्णय, त यो निश्चयमा पुग्नु पर्दछ। शास्त्रले यही बताउनुभयो। पराशर महर्षिले के भन्नुहुन्छ? वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णुः आराध्यते पन्था नान्यत् तत्तोषकारकः। वर्णाश्रम धर्मलाई पालन गरेर नै भगवानको आराधना गर्नुपर्छ, त्यसले मात्रै भगवानको मुखोल्लास हुन्छ। वर्णाश्रमलाई उल्लङ्घन गरेर जथाभावी भावमा आएर यसो र उसो गरेर भगवान प्रसन्न हुनुहुन्न। भाव पनि वर्णाश्रम मर्यादाभित्रकै हुनुपर्दछ। नान्य तत्तोषकारकः, अरू कुनै प्रक्रियाले पनि भगवान प्रसन्न भइबक्सन्न। जति गर्न भनेर बताएका कर्महरू छन् ती कर्महरू वर्णाश्रम मर्यादाभित्रका छैनन् भने आफ्ना लागि होइनन्। म ब्राह्मण शरीरको हुँ, क्षात्र कर्महरू मेरा लागि होइनन्, अथवा म क्षत्रिय शरीरको हुँ, ब्राह्म कर्महरू मेरा लागि होइनन्। यो कुरा यसरी छोड्नुपर्छ कि यो मेरा लागि नगर्नु भनेर बताइएको, कतैतिर गर्न भनेर बताइएको भए तापनि मेरा लागि त्याज्य कर्म हुन् भनेर छोड्नु पर्दछ। आफ्नो मर्यादाभित्र बसेर नै कर्म गर्नुपर्छ। त्यो कर्ममा उपाय बुद्धि गर्नुहुन्न, यो कर्मले मलाई पार लाउँछ भन्ने हुनु हुँदैन। यसरी शास्त्रले बताउनु भएका कुरा र पूर्वाचार्यहरूले पनि यही नै बताउनु भएको छ। पाञ्चकालिक कर्मानुष्ठान निरतान भक्तान धर्मशास्त्र पद्धति बद्धादरान स्तौति। पञ्चकाल परायण महाभागवतहरू हुनुहुन्छ। पाँच कालमा गरिने विशेष कृत्यहरू, पाँच काल शास्त्रले यसरी बताउनु भएको छ। अभिगमन उपादान इज्या स्वाध्याय योगतः। एउटा अभिगमन काल, अर्को उपादान काल, अर्को इज्या काल, अर्को स्वाध्याय काल, अर्को योग काल। अभिगमनम भनेको के हो भने प्रातःकाल समयमा उठ्नु, भगवत स्मरण गर्नु, संक्षेप गुरु परम्पराको अनुसन्धान गर्नु, त्यस पछाडि स्नान शौचादि कर्महरू सम्पन्न गर्नु, तिलक सन्ध्या इत्यादि सकेर भगवानका नजिक आएर साष्टाङ्ग प्रणति गर्नु, भगवानका नजिकै आउनुसम्मका क्रियाहरूलाई अभिगमन भनेर जान्नुपर्दछ। यो काल हो अभिगमन काल। त्यस पछाडि उपादानम। उपादान भनेको भगवानका लागि चाहिने सामग्रीहरूको जोहो गर्नुपर्दछ। भगवानका पात्रहरू ठिक गर्ने, पोछपाछ गर्ने, अमन्या ठिक गर्ने, अरू सबै सेवाका सामग्रीहरू तयार गर्ने, यसलाई भनिन्छ उपादान। त्यस पछाडि इज्या। इज्या भनेको भगवानको सेवा, आराधना। भगवानको सेवा त्यस बेला पूर्ण हुन्छ जति बेला भगवानलाई भोग लगाएर भागवतजनहरूलाई पनि भोजन गराएर अनि अवशिष्ट प्रसाद आफूले लियो भने अब मात्रै भगवानको सेवा पुरा भयो। आरती गरेर अर्चना गरेर मात्रै भगवानको सेवा पुरा हुँदैन। अनुयाग भनिन्छ, जो प्रसाद ग्रहण हो, त्यहाँसम्म पुगेपछि मात्रै भगवानको सेवा पुरा हुन्छ। यसलाई भनिन्छ इज्या। सेवा सिद्ध्याइसकेपछि बाँकी समय स्वाध्याय गरेर रहनु पर्दछ। शास्त्रको चिन्तन गर्ने, आफूले जानिन्छ अरूलाई सुनाउने अथवा जान्नेबाट सुन्ने, शास्त्राभ्यास गरेर बस्नुपर्छ। यसलाई स्वाध्याय काल भनिन्छ। त्यस पछाडि सन्ध्यामा आराधना समाप्त गरिसकेपछि भगवानको चिन्तन गर्दै गर्दै विस्तारामा जानुपर्छ। यसलाई भनिन्छ योग काल। योग संयोग भगवानका साथमा हरि शरणम हरि शरणम हरि शरणम, भगवानलाई सम्झँदै सम्झँदै विश्राम गर्ने। त यी पाँच काल छन् जसलाई शास्त्रले राम्रोसँग अनुष्ठान गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँ महाभागवत हुनुहुन्छ, पञ्चकाल परायण हुनुहुन्छ भनेर बताउनु भएको छ। त्यस्ता प्रकारले पञ्चकाल परायण भएर हामीले आचार्य सेवा गर्नेछौँ, उहाँको अधीनको बन्नेछौँ भन्ने भाव सम्झनु पर्दछ। आँखामा गाजल लगाउने छैनौँ, शिरमा पुष्प धारण गर्ने छैनौँ। यसको तात्पर्य के हो भने गाजल लगाउनु पनि शरीरको श्रृङ्गार हो, पुष्प लगाउनु पनि शरीरको श्रृङ्गार हो। हामीले शरीरको श्रृङ्गारमा श्रद्धा नबनाएर आत्माको अलङ्कारमा श्रद्धा बढाउनु पर्दछ। आत्मामा चाहिने समदमादि गरेका गुणहरूको विकास गर्न पर्दछ। यसबाट फेरि शरीरलाई मैलो धैलो राख्नुपर्ने रहेछ भन्ने बुझ्नु चाहिँ हुँदैन है। आत्माको श्रृङ्गार मुख्य कुरा भयो। भगवानको सेवाका लागि शरीरको श्रृङ्गार पनि आवश्यक पर्दछ, शुद्धि आवश्यक पर्दछ। यो गौण विषय हो। त्यसकारणले आत्मा अलङ्कारमा श्रद्धा बनोस्, यो नै भाव हो। भौतिक पदार्थलाई भोजन गरेर अथवा भौतिक श्रृङ्गारहरूद्वारा शरीरको श्रृङ्गार गरेर मात्रै समय नबितोस् भन्ने भाव। श्री भक्ताङ्ग्री रेणु स्वामीजीले आफ्ना प्रबन्धमा माला प्रबन्ध, त्यसमा के बताइबक्सन्छ भने श्री रङ्गनाथ भगवानको किङ्करतालाई छोडेर, भगवानको सेवालाई छोडेर मांसको भित्तो भएको यो शरीरकै मात्रै श्रृङ्गार गर्ने, बाह्य अलङ्कार गर्ने त्यस्ता व्यक्तिहरूलाई निन्दा गर्दछु भनेर। तात्पर्य के हो भने भगवानको सेवा मुख्य कुरा हो, आत्मशुद्धि मुख्य कुरा हो। शरीर त भगवानको सेवाका लागि अनुकूल बनाउनु पर्छ, तर शरीरमा ध्यान दिनु हुँदैन प्रपन्नजनले भन्ने यहाँ बुझ्नु पर्दछ। आत्मालङ्कार विरहितम केवल देहालङ्करणम विगीतम इति तु वेदितव्यम। आत्मा अलङ्कारलाई छोडेर शरीरको मात्रै अलङ्कार गर्नु चाहिँ निन्दनीय कर्म हो। त्यस पछाडि भन्नुभयो पूर्वैः अनाचरितानि कृत्यानि नाचरेम, पूर्वाचार्यहरूले नगर्नुभएका कर्महरू गर्ने छैनौँ। श्री वरवरमुनि स्वामीजी उपदेश रत्नमालामा बताइबक्सन्छ, सर्वेपि पूर्वगुरवः समयेन येन चेरुस्तमा कलयताम यथावदेव वाचो निशम्य वरमानसमा भ्रमिस्त्वं वर्तस्व पूर्वतर देशिकवर्तनेन। हे श्रेष्ठ मन, त स्वतन्त्र विहार नगर है। पूर्वाचार्यहरू कसरी हिँड्नु भएको छ, कसरी रहनु भएको छ, उहाँहरूको दैनिकीलाई निहालेर उहाँहरू जुन जुन बाटामा हिँड्नुभएको छ त्यतैपट्टि हिँड्न प्रयास गर, त्यतै लाग्न पर्दछ भनेर सम्झाइरहनु भएको छ। उहाँहरूको आचरणलाई नै मुख्य रूपमा हेर्नु पर्दछ। जो विशिष्ट जनहरू हुनुहुन्छ उहाँहरूले शास्त्रविहित मात्रै आचरण गर्नुभएको हुन्छ। काहीँ काहीँ हाम्रा दृष्टिले शास्त्र विरुद्ध गर्नुभयो कि झैँ लाग्न सक्छ। त्यस्तो अवस्था आयो भने के गर्ने भन्दा बरु शास्त्र छोडिदिने, उहाँहरूकै आचरणलाई पछ्याउने। उहाँहरू कहिल्यै शास्त्रभन्दा बाहिर रहनुभएको हुन्न। हामीमा भएको ज्ञानको कमी मात्र हो त्यो। आलबन्दारमा पनि स्वामीजीले बताइबक्सन्छ नि, भवन्ति लीला विदयश्च वैदिका त्वदीय गम्भीर मनोनुसारिणः। शास्त्रका विधिहरू पनि आचार्यहरूका अनुष्ठानका पछाडि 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 दौडन्छन् भनेर। जो श्रेष्ठ जनहरू हुनुहुन्छ उहाँहरूले जे गर्नुभएको छ त्यसैलाई पछाडिका जनहरूले अवलम्बन गर्दछन्, अनुशीलन गर्दछन्। यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः सयत प्रमाणं कुरुते लोकस्तदनुवर्तते, त्यसैलाई नै प्रमाण मान्दछन् र त्यसै अनुसार चल्दछन् भनेर। त्यसकारणले महापुरुषहरू जसरी चल्नुभएको छ उसै गरी चल्नु पर्दछ। उहाँहरूले नगरेका कर्महरूलाई गर्न हुन्न। आपस्तम्भ सूत्रकारले पनि भन्नुभयो, धर्मज्ञ समय प्रमाणम वेदाश्च। धर्म जान्ने त्यस्ता पूर्वाचार्यहरूको सिद्धान्त आचरण जो हो त्यही नै प्रमाण हो अनि शास्त्र प्रमाण। मुख्य प्रमाण त पूर्वाचार्यहरूको आचरण, जसलाई शिष्टाचार भनेर बताइन्छ। शिष्टाचारमा एकादशीका दिन श्राद्ध नगर्ने अथवा अष्टकान्वष्टक श्राद्ध इत्यादि उहाँहरूले नगर्नु भएको, यी कर्महरू शास्त्रले बताए तापनि गर्नु भएन नि भनेर हामीले त्यहाँ बल गर्नु पर्दैन, हुँदैन। उहाँहरूले जे जे गर्नु भएन त्यो नगर्न पर्ने रहेछ, शास्त्रले भनिरहँदा पनि उहाँहरूले गर्नु भएन नि, हाम्रो कल्याण रहेन रहेछ त्यसबाट भनेर उहाँहरूले नगरेका कर्महरूलाई गर्नतिर बल गर्न हुँदैन। आफू पूर्वाचार्यहरूको अनुष्ठानलाई नै पछ्याउनु पर्दछ। अवाच्यानि कटुवचनानि नवदेम, अवाच्य कटु वचनहरू हामीले बोल्ने छैनौँ। आफूमा दुर्गुणै दुर्गुण भए पनि कोही महागुणशाली व्यक्तिलाई देखेर उहाँका अघिल्तिर आफ्नै प्रशंसा गर्ने खालका पनि व्यक्ति हुन्छन् कोही, खुब म यस्तो हुँ उस्तो हुँ भनेर। त्यसै गरी धेरै महान गुण भरिएकाका अघिल्तिर गएर दोषै दोष मात्रै देखाउने पनि हुन्छन् कोही। कोही कोही जस्तो हुनुहुन्छ उहाँ त्यस्तो नभनेर अन्यथा बोलिदिने पनि हुन्छन्। जो परम पवित्र भगवान आचार्य र भागवतहरूको वर्णनका निमित्त मिलेको यो वाणी, त्यो वाणीलाई क्षुद्र व्यक्तिहरू, अनाचारी व्यक्तिहरूको प्रशंसामा लगाउने पनि हुन्छन् कोही कोही। कारण बिना महात्माहरूलाई धिक्कार गर्ने, निन्दा गर्ने इत्यादि जो जो शब्दका लागि अपराध भनेर बताइएका छन्, शब्दापराध, यिनीहरू हामीले गर्ने छैनौँ। आफ्नो आत्मप्रशंसा गर्नु हुँदैन। आत्मप्रशंसा गरियो भने त्यो वाणी शब्दापराध बनेर आउँछ। त्यसैगरी गुण भएकामा दोषको आविष्कार गर्न हुँदैन, त्यो पनि अपराध हो। त्यसैगरी जस्तो हुनुहुन्छ उहाँ त्यस्तो नभनेर अर्थकै भनियो भने पनि त्यो पनि शब्दापराध हो। उसै गरी भगवत भागवत आचार्यको गुणानुवाद गर्न छोडेर संसारीहरूको चर्चा गरियो भने त्यो पनि अपराध हुन्छ। कारणै बिना सन्तहरूको महात्माहरूको तिरस्कार गरियो, उहाँहरूलाई धिक्कार गरियो भने त्यो पनि अपराध बन्दछ। हो, यस्ता अपराधबाट प्रपन्नजनले सदैव बचेर रहनु पर्दछ। यो तात्पर्य सम्झिनु पर्दछ। सत्पात्रेषु दीनेषु च देयाम भिक्षाम यथाशक्ति वितरेम। सत्पात्रमा र दीन दुखीहरूमा दिनुपर्ने भिक्षा हामीले आफ्नो शक्ति अनुसार दिनेछौँ। लोकमा सत्पात्रलाई दान दिनुपर्छ, जो दुखी छन् तिनलाई पनि दिनुपर्दछ। दुई प्रकारको दान हुन्छ। अब उति सत्पात्र होइनन् तर पनि प्राणी जान लाग्यो भने विचार नगरिकन त्यहाँ दान दिनुपर्दछ। सत्पात्र मिल्यो भने त सकेको दान गर्नै पर्दछ। यसको तात्पर्य के हो भने जो ज्ञानी आचार्यहरू हुनुहुन्छ उहाँहरू ज्ञान भएकालाई पनि ज्ञान दान गर्नुहुन्छ। अज्ञ, कुनै प्रकारको ज्ञानै नभएका मूढ समानलाई पनि ज्ञान दान गर्नुहुन्छ, कति पनि भेद गर्नुहुन्न। वितरति गुरु प्राज्ञे विद्याम यथैव तथा जडे। भवभूतिले उत्तर रामचरित्रमा बताउनुहुन्छ, गुरुले ज्ञानीमा पनि र अज्ञानीमा पनि बराबर ज्ञानको वर्षा गर्नुहुन्छ, भेद गर्नुहुन्न भनेर। गोपिनीहरू यही नै भन्दै हुनुहुन्छ, हामीले सत्पात्रमा र दिन दुखीहरूमा यथाशक्ति दान गर्नेछौँ, कुनै प्रकारको भेद गर्ने छैनौँ। आचार्यले ज्ञानोपदेश गरेका समयमा पनि यो शिष्य अलि जान्ने हो, यसलाई सुनाउनुपर्छ, यो लठेप्रो हो, यसलाई सुनाउनु हुँदैन भनेर यसरी भेद गर्न हुँदैन।
ज्ञानी आचार्यहरूले बराबरी नै गर्नुहुन्छ। श्री रामानुज स्वामीजीले कुरेश स्वामीजी हुनुभयो, गोविन्दाचार्य हुनुभयो, पराशर भट्टार्य हुनुभयो, यहाँहरूलाई मात्रै उपदेश गर्नु भएन। एक मूक बोल्न नसक्ने थिए सेवक, उनलाई एकान्तमा लिएर गएर आफ्नो कक्ष बन्द गरेर, ढोका बन्द गरेर उनले जसरी बुझ्दथे त्यस प्रकारका सङ्केतमा बताउनुभयो रामानुज स्वामीजीले। आफ्नो श्री विग्रह देखाउनु भयो, आफ्ना चरण प्रदर्शन गर्नुभयो, चरणको ध्यान गर्नु तिम्रो गति हुन्छ, मुक्ति हुन्छ सम्झाउनु भयो। ती लाटा भक्तलाई भित्र लिएर गएको देखेर किन लिएर जानुभयो आचार्यले भनेर झ्यालबाट च्याउनु भएको थियो श्री कुरेश स्वामीजीले। सहजै आफ्ना चरण प्रदर्शन गरेर उनीमाथि कृपा गरेको देखेर कुरेश स्वामीले आफूलाई धिक्कार्नु पनि हुन्छ, ओहो म पढेँ लेखेँ विद्वान भनेर म आचार्यका कृपाबाट धेरै टाढा रहेछु, आज यी बोल्न नसक्ने यिनी, यी गोठाला यस्ता सामान्य व्यक्ति, यिनलाई भने यति चाँडै कृपा भयो आचार्यबाट, हो म विद्वान भनेर बेकार भएछ भनेर आफूलाई धिक्कार्नु पनि हुन्छ। आचार्य सार्वभौम श्री रामानुज स्वामीजीले त्यस्ता ज्ञानीहरूलाई जसरी उपदेश गर्नुहुन्थ्यो, तिनीहरूको हित जसरी चिताउनुहुन्थ्यो, उसै गरिकन त्यस्ता अज्ञानी ज्ञान नभएका सामान्यलाई पनि उपदेश गर्नुहुन्थ्यो भनेर सम्झनु पर्दछ। भिक्षा प्रदान गर्दा एक प्रकारको मुद्रा बन्दछ हातमा, यसरी माथिबाट दिनुपर्ने हुन्छ। यसबाट पनि आचार्यको ज्ञान मुद्राको सङ्केत गरिएको सम्झनु पर्दछ। उद्गृह्णतीम् उपनिषत्सु निगूढमर्थं चित्ते निवेशयितुमल्पधियां स्वयं नः पश्येम लक्ष्मणमुनेः प्रतिपन्नहस्तां उन्निद्रपद्मसुभगाम् उपदेशमुद्राम्। फक्रिएका कमलदल जस्ता आचार्य श्री रामानुज स्वामीजीका हस्तकमल, त्यो पनि उपदेश मुद्रा। ओहो, सारा सारा उपनिषदका निगूढ अर्थहरूलाई निकालेर सामान्यभन्दा सामान्य व्यक्तिका भित्र प्रवेश गर्न योग्य बनाएर, सुष्ठु बनाएर पिलाउन सक्ने, सबैमाथि कृपा गर्न सक्ने श्री भाष्यकार रामानुज स्वामीजीको ज्ञान मुद्राको प्रशंसा गर्नुभएको छ यतिराज सप्ततीमा श्री वेदान्त देशिक स्वामीजीले। यसै गरी नक्षत्र मालिका स्तोत्रमा बताउनुहुन्छ, यो मनरूपी स्फटिक दर्पणमा प्रतिफलित भएको त्यो परब्रह्म, त्यस्ता परब्रह्मलाई देखाउनका निमित्त, त्यो बताउनका निमित्त आचार्यले ज्ञान मुद्रा धारण गरिबक्सेको हुन्छ। सताम अभय संसिता भवभया वितप्तानाम अघानी समयेत नः सठरीपोरवामः करः। श्री षटकोप सूरीको यो ज्ञान मुद्रा भनेको सज्जनहरूका लागि अभय प्रदान गर्ने, त्यसैगरी जो भवभयले आत्तिएका जन उनीहरूको भयलाई निवारण गरिदिने र संसारमा अनेक अपराध गरेका त्यस्ता अपराधी जनहरूको अपराधलाई नष्ट गरिदिने, त्यस्ता ज्ञान मुद्राले हामीहरूमाथि कृपा गरिबक्सियोस्। यसरी भिक्षा दिनेछौँ, यथाशक्ति भिक्षा दिनेछौँ भनेको ज्ञानीले यसरी भेद नगरिकन सबैलाई ज्ञान प्रदान गर्नुपर्दछ। ज्ञानीले ज्ञान प्रदान गर्दा यो ज्ञान मुद्राद्वारा सबैको कल्याण हुन्छ, यो सङ्केत गर्नुभएको छ। र भन्नुभयो उज्जीवनको उपायको चिन्तन गरेर सन्तुष्ट रहनेछौँ। उज्जीवनको उपायको चिन्तन गर्नु प्रपन्नजनका लागि त्यति अनुकूल विषय होइन, अघि पनि बताइयो। किनभने मेरो कल्याण होला नहोला भनेर अरू अरू उपायको अनुष्ठान गर्नु हुँदैन। भगवान नै सर्वोपरि उपाय हुनुहुन्छ, मेरा आचार्य नै सब कुछ हुनुहुन्छ भनेर समर्पित हुन सक्नुपर्दछ। यहाँ के जान्नुपर्छ भन्दा यहाँनिर उज्जीवनोपाय सुशोभनः हि अस्माभि उपलब्धः, उज्जीवनको अति राम्रो उपाय श्री आचार्य चरण रूपी उपाय हामीले प्राप्त गरेका छौँ। यस्तो अनुकूल समय भएको छ। अन्यादृशम हि नो भाग्यम, हाम्रो भाग्य अरू संसारीहरूको भन्दा विशेष हो नि भनेर हर्ष प्रकर्ष भएर बार बार चिन्तन गर्नु, यसैलाई नै यहाँ उज्जीवनको उपायको चिन्तनले सन्तुष्ट हुनेछौँ भनेर बताइएको सम्झनु पर्दछ। उपाय चिन्तन भनेर अरू केही चिन्तन गर्न थाल्ने नभएर भगवानका कृपाले आचार्य रूपी चरमोपाय हामीले प्राप्त गरेका छौँ, सबल उपाय प्राप्त गरेका छौँ भन्ने चिन्तन गर्नुपर्दछ। यसरी व्यङ्ग्यार्थ विवरणद्वारा यसको रहस्यलाई उद्घाटन गर्नुभयो र अन्तिममा हामी यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर कथालाई विश्राम गर्नेछौँ। दुग्धाब्धिशस्य विष्णोः पदकमलयुगं कीर्तयध्वं कुरुध्वं कल्ये स्नानं च गव्यासनरुचिरुचिता नैव पुष्पाञ्जनादि नो सेव्यं त्याज्यकृत्यं त्यजत कटुवचो नैव वाच्यं यथाशक्त्यास्थेयं पात्रदानं व्रतनियततयेत्युचुषि पातु गोदा। जय श्रीमन्नारायण।
संसार सबै ढापक्क ढाक्ने